सर्वशक्तिमान जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर, आज तपाईँलाई हामी आदर गर्छौँ। तपाईँको उपस्थितिलाई सबैभन्दा पहिला हामी आदर गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद, आज यो समय फेरिमा हामीलाई तपाईँले दिनुभएको छ। हामीलाई थाहा छैन कहिलेसम्म हामी यसरी भेला भइकन हामी सिक्छौँ, तपाईँको कुराबाट बुझ्छौँ प्रभु। बाइबलले यसो भनेको छ, एक दिन यस्तो समय आउँछ प्रभु, मानिसहरूले वचनको खातिर प्रभु एउटा डाँडादेखि अर्को डाँडा कुद्छ भनिकन तपाईँको वचनले भन्नुभएको छ। आज हामीलाई प्रशस्तको समयमा हामी हुँदा नै हामीलाई खोज्नमा हामीलाई मद्दत गरिदिनुहोस्, बुटल्नमा हामीलाई मद्दत गरिदिनुहोस्। एक दिन अनिकाल पनि आउँछ प्रभु। प्रभु अहिले नै बुद्धिमान छोराहरूले प्रभु अहिले नै बुटुल्छ प्रभु, ग्रीष्म ऋतु आउनुभन्दा अगाडि नै बुटुल्छ भनेर तपाईँको वचनले भनेको छ हितोपदेशले प्रभु। एक दिन समय आउँछ साँच्ची नै प्रभु, त्यतिखेर परम प्रभु आज सबै कुरामा बन्द लाग्छ प्रभु, र अहिले स्टोर गरेको कुराले त्यतिखेर हामीले जिउनको लागि प्रभु अहिले नै हामीलाई स्टोर गर्नमा हामीलाई मद्दत गरिदिनुहोस्। तपाईँको बलले, तपाईँको सामर्थ्य हामीलाई भरिदिनुहोस्। धन्यवाद। म सूत्रमाथि तपाईँले गर्नुभएको दयाको लागि धन्यवाद प्रभु। प्रभु तपाईँले गधालाई चलाउनु भयो, तपाईँले कागलाई चलाउनु भयो खुवाउनको लागि, अनि हामी त धुलो हौँ प्रभु, अनि धुलोको काँडलाई पनि तपाईँले चलाउनुहुन्छ परम प्रभु। आज जुन चाहिँ आवाज तपाईँले म भित्र हालिदिनु भएको छ त्यो आवाज मात्र बग्न सकेको होस् प्रभु। अनि मेरो कुरा मलाई मनपर्ने यो सबै कुरालाई म खण्डन गर्छु। मेरो अहिलेदेखि नै यो सबै कुरालाई, मेरो जिब्रोलाई तपाईँको आगोले डामी माग्छु र हाम्रो सुन्ने हृदयहरूलाई पनि खोली माग्छु पिता। तपाईँलाई धन्यवाद। यो सबै कुराबाट महिमा तपाईँलाई भएको होस्। र बाइबलले भनेको छ प्रभु, यदि तिमीहरू दुईजना भेला भयो भने तिमीहरूले जे माग्छौ स्वर्गमा त्यो खोलिन्छ। आज बोलिने मान्छे वचनद्वारा बोल्दै गरेको अनि सुन्ने हृदय दुई साक्षी जब भेला हुन्छ प्रभु, तपाईँले साँच्ची नै नयाँ कामलाई सुरु गर्नुहुन्छ प्रभु। धन्यवाद। सबै कुराबाट महिमा तपाईँलाई भएको होस् पुत्र येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी प्रभुको वचनबाट यतिखेर हामी हेर्नेछौँ। र मैले अस्तिको 2 हप्ता तपाईँहरूसँग विश्वास, आशा र प्रेमलाई सेयर गरेँ। त्यहाँबाट म जान चाहन्न कहीँ पनि। त्यही सन्दर्भमा म तपाईँहरूसँग आजको वचनलाई, म प्रभुको वचनलाई म सुरु गर्न चाहन्छु। तपाईँले मसँग यतिखेर म तपाईँहरूलाई आग्रह गर्नु पर्यो, तपाईँको बाइबल मसँग खोल्नुहोस्, उत्पत्तिको किताब 4 अध्यायलाई। उत्पत्तिको किताब 4 अध्यायलाई हामीले खोल्यो भने त्यहाँ हामी एउटा घटनालाई, एउटा घटेको इतिहासलाई हामी भेटाउँछौँ। अनि तर यो घटनाबाट म तपाईँलाई सुरु गर्नुभन्दा अगाडि केही कुरा तपाईँहरूसँग म बाँड्न चाहन्छु। हामी सबैलाई थाहा छ बाइबलले के भनेको छ भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ पहिलो आदम, बाइबलले चाहिँ यसरी भनेको छ, पहिलो कोरिन्थीको किताब 15 अध्यायमा पढ्नुभयो भने चाहिँ आदममा चाहिँ सबै मर्छ भनेको छ। तर जुन चाहिँ अन्तिम आदम छ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँमा चाहिँ सबै जिउँछ। आमेन। सो आज म तपाईँलाई यो पहिलो आदमको स्वभावसँग म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र मैले अस्ति मैले नै बोलेको वचनहरूलाई मैले ध्यानसितले सुन्दै थिएँ। सुन्दै गर्दाखेरि चाहिँ म आफूलाई पुरा कडा बोलेको जस्तो लाग्यो। तपाईँ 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 भनेर यहाँबाट भक्कु भन्दा रहेछु। मैले बोल्दा बोल्दै त्यो तपाईँ भने पठाइहाल्दो रहेछ। म यसमा तपाईँहरू सबैजनाले मलाई अन्डरस्ट्यान्ड गरिदिनुहोस् भनिकन म तपाईँलाई भन्न चाहन्छु। यो वचन चाहिँ पहिला मलाई लागु हुन्छ र हामी सबैलाई, आमेन। कोही बेला बोल्दै गर्दाखेरि चाहिँ तपाईँ भन्ने पठाउँदो रहेछ, त तपाईँले त्यसमा बुझिदिनुहोस् भनिकन म तपाईँलाई आग्रह गर्न चाहन्छु। र पहिलो कोरिन्थीको किताब 15 अध्यायले चाहिँ के भनेको छ भन्दा गर्दा म त्यसमा तपाईँलाई पढ्नु पर्यो। म तपाईँहरूसँग यो वचनलाई पनि म पढ्न चाहन्छु। पहिलो कोरिन्थीको किताब 15:22 यसरी भनेको छ, किनकि जसरी आदममा सबै मर्दछन् त्यसरी नै ख्रीष्टमा पनि सबै जीवित हुन्छन्। आमेन। र यो वचनबाट म तपाईँहरूसँग के कुरालाई म प्रभुको वचनलाई म सेयर गर्न चाहन्छु। र यो आदम चाहिँ कुन चाहिँ स्वभावको कुरा गरेको भन्दै गर्दाखेरि मान्छे फल हुनुभन्दा अगाडिको स्वभावलाई कुरा गरेको होइन। यो चाहिँ जब मानिस चाहिँ पापले मानिसको जीवनमा राज्य पायो, हामी सबैलाई थाहा छ, हामी यहाँ भएको हामी प्रायःलाई हामी उत्पत्ति पढ्छौँ अनि उत्पत्ति पढेको हामी सबैजनालाई थाहा छ आदम कसरी परमेश्वरको त्यो उपस्थितिदेखि ऊ गिर्यो भन्ने कुरालाई हामीले सिकेका छौँ। तर यहाँ के भन्दैछ प्रभुको वचनले भन्दै गर्दा चाहिँ, किनकि जसरी आदममा सबै मर्दछ सबैले मसँग भन्नुहोस्, किनकि जसरी आदममा सबै मर्दछन्। अब आदममा चाहिँ सबै मर्दो रहेछ, बाइबलले भन्दैछ सबै के गर्छ, आदममा चाहिँ मर्छ। तर यसको पछि मसँग फेरि म तपाईँलाई आग्रह गर्नु पऱ्यो, मेरो पछि भन्नुहोस्, त्यसरी नै ख्रिस्टमा पनि सबै जीवित हुन्छन्। आमेन। सो यहाँ बाइबलले के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ, तर अब ख्रिस्टमा चाहिँ सबैजना के हुने रहेछ, जीवित हुने रहेछ। आदमको स्वभावमा चाहिँ सबैजना मर्छ भनेर बाइबलले भन्दैछ। अनि यो चाहिँ कुन चाहिँ स्वभावको कुरा गरेको, यसलाई पनि म तपाईँहरूसँग अलिकति पुष्टि गर्न चाहन्छु। यसलाई जब परमप्रभु परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, सृष्टि गर्नुहुँदै गर्दाखेरि चाहिँ परमेश्वरको क्यारेक्टर चाहिँ आदमभित्र हालिदिनु भएको थियो। किनभने बाइबलले के भन्छ भन्दा गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको भनेर बाइबलले लेखेको छ। अब स्वरूप चाहिँ हामी सबैसँग छ अहिले, हामी सबैजना लगायत म आफै, हामी सबैजना स्वरूपमा छौँ। अनि अर्को चाहिँ प्रतिरूप छ, अनि प्रतिरूप चाहिँ हामी भित्र परमेश्वरको क्यारेक्टर हो त्यो चाहिँ। अब त्यहाँ चाहिँ हामी के भयो भन्दै गर्दाखेरि चाहिँ जब मानिसले चाहिँ परमप्रभुले नगर्नु भनेको आज्ञालाई उल्लङ्घन गर्नुभयो, नखानु भनेको चिजलाई खायो, त्यो खाँदै गर्दाखेरि चाहिँ के भयो भन्दा गर्दाखेरि चाहिँ बाइबलले हामीलाई यो पनि सिकाएको छ कि अँध्यारोको चाहिँ उज्यालोसँग सम्बन्धै छैन भनेर बाइबलले भनेको छ। त पापले चाहिँ जहिले पनि एउटा मौका पायो अब मान्छेलाई मार्नुको लागि। अघिसम्म आदम कहिल्यै मर्थेन, आदमलाई मार्नुको लागि नि प्रयास नै गर्नु पर्थेन, किनभने आदम चाहिँ नि अनन्तको लागि कहिले पनि नमर्ने खालको परमेश्वरले सृष्टि गर्नुभएको थियो आदमलाई। भिरबाट तल झरेर गयो भने आदम कहिले पनि मर्थेन। अनि आदमले जे कमान्ड गर्थ्यो अदनको बगैँचामा त्यही कुरा हुन सक्थ्यो, किनभने ऊभित्र नि परमेश्वरको क्यारेक्टर बिस्तारै बिस्तारै आउँदै गर्दाखेरि जस्तो पिता आदम पनि त्यस्तै के हुँदै थियो, पुत्रबाट स्वभावमा बढ्दै थियो। तर हामी सिन कहाँ देख्छौँ भन्दै गर्दाखेरि चाहिँ उत्पत्तिको किताब 3 अध्यायदेखि हामीले जब पढ्दै जान्छौँ तब के भयो भन्दै गर्दाखेरि जब उनीहरूले आज्ञालाई उल्लङ्घन गर्यो, जो परमेश्वरले नगर्नु भन्नुभएको थियो, त्यो गर्दै गर्दाखेरि चाहिँ बिस्तारै पापको स्वभाव ऊभित्र पस्यो। अनि बाइबलले हामीलाई के पनि सिकाउनु भएको छ भन्दै गर्दा चाहिँ पापको ज्याला चाहिँ के हो, मृत्यु हो भनेर सिकाएको छ हामीलाई। अब आदमको जीवनमा के आयो, जीवन चेन्ज भएर अब ऊभित्र केले राज्य गर्न थाल्यो, मृत्युले राज्य गर्न थाल्यो। अब अघिसम्म उसलाई नि मृत्यु के हो भनेर थाहा थिएन। अब यो कुरालाई म तपाईँसँग सेयर गर्दैछु, यसलाई तपाईँले इमेजिन गर्नुहोस् है अदनको बगैँचामा, किनभने हामीलाई परमेश्वरले दिनुभएको ग्रेटेस्ट गिफ्ट चाहिँ इमेजिनेसन हो। आमेन। यो हप्ताभरि म बस्दै गर्दाखेरि प्रभुसँग प्रार्थना पनि गर्दै थिएँ, अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु जति शत्रुले मेरो धनलाई लुटेको छ म त्यसलाई फिर्ता लिन्छु। अनि हामीसँग नि शत्रुले यस्तो सानसानो धनहरू लुटेको चाहिँ के हो भन्दा गर्दा एउटा चाहिँ हाम्रो इमेजिनेसन हो, सोच्ने क्षमता। सोच्ने क्षमता चाहिँ नि शत्रुले चोरेको छ। अनि अर्को चाहिँ हाम्रो अवेरनेस हो। अवेरनेस भनेको चाहिँ कोही मसँग छ, हामी नि यो अवेरनेसलाई बेसी हेलचक्राइ गर्छौँ, अनि हामीलाई प्रभु हामीसँग छ भनेर नि त्यति विश्वास गर्नु पनि हामीलाई यति बेसी साह्रो पर्छ। प्रार्थना गर्दा गर्दा हुन्छ, अलिक पवित्र भयो भने चाहिँ प्रभु छ जस्तो लाग्छ, तर अनि त्यो अवेरनेसहरू चाहिँ नि शैतानले के गरिदिएको छ भन्नुहोस् त, चोरिदिइसकेको छ। त यो हप्ताभरि म प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु मसँग शैतानले जति मेरो जीवनको अवेरनेसले चोरेको छ म त्यसलाई फिर्ता लिन्छु। आमेन। अनि म जब जब हिँड्छु नि प्रभुसँग, अनि हिँड्दै गर्दाखेरि नि मलाई थाहा हुन्छ मसँग को हिँड्नुहुँदैछ, प्रभु येशू ख्रीष्ट हिँड्नुहुँदैछ। अनि मैले हरेक टाइम म डिसिजन लिँदै गर्दाखेरि सट्ट मलाई याद हुन्छ मेरो साइडमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि मेरो दिमाग यति साह्रो दामी छ, छिट्टो एन्सर निकाल्छ यसले, चतुर छ। तर एकछिन म सोच्छु अनि प्रभुसँग बात मार्छु, प्रभु यो सिचुएसनमा तपाईँले कसरी हेर्नुहुन्छ यसलाई। त्यो चाहिँ अवेरनेस हो हाम्रो जीवनको, तर त्यो चाहिँ अब के गरिसक्यो, शैतानले लगिसकेको छ। तर यदि हामी चाहिँ त्यो अवेरनेस र हाम्रो इमेजिनेसनलाई हामीले सही बनाउनु थाल्यौँ भने चाहिँ त्यो चाहिँ एउटा ढोका जस्तो हो, एउटा के भन्ने एउटा ब्रिज जस्तै हो, हामी छिट्टो कनेक्ट हुन सक्छौँ सुपर नेचुरल र राम्रोसँग। आमेन। त हामी कोही बेला किन हामी उपस्थितिलाई फिल गर्नु हामीलाई साह्रो पर्छ, वर्सिपमै हामीले गर्नुपर्छ भन्ने पनि छैन। तर हामी एभ्री टाइम तपाईँ काम गर्दै गर्दा, तपाईँ हिँड्दै गर्दा ती तपाईँको अवेरनेस राइट छ भने प्रभुसँगै हिँडिरहेको हुन्छ तपाईँ। आमेन। सो एउटा यो के हो जो हामीलाई चोरेको छ, तर म यसमा जान चाहन्न। यतिखेर तपाईँको इमेजिनेसनलाई यतिखेर म तपाईँलाई चलाउनुहोस् भनेर म तपाईँलाई अब आग्रह गर्न चाहन्छु। अब हामी सबैले इमेजिन गरौँ है, यतिखेर अदनको बगैँचामा आदमले कहिले पनि सोच्नु पर्थेन मृत्युको विषयमा, किनभने उसलाई नि उसको जीवनमा मृत्यु नै थिएन। मृत्युको शक्तिले नि राज्य नै गर्नु सक्थेन ऊभित्र। अनि ऊ चाहिँ नि परमेश्वरको स्वरूपमा बनेको कारणले गर्दाखेरि ऊ चाहिँ एभ्री टाइम एउटा महिमादेखि अर्को महिमामा बढ्दै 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 जाँदै थियो। अनि त्यो बढ्दै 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 जाँदा ऊ जति त्यो महिमामा बढ्दै थियो, त्यो त्यति नै ऊभित्र के हुँदै थियो, जीवन, परमेश्वरको जीवन ऊभित्र आएको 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 थियो। अनि ऊ त्यति नै ऊभित्रको परमेश्वरको लाइकनेसमा स्वरूपमा त बनेको छ हामी, तर ऊ प्रतिरूपमा नि बढ्दै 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 जाँदै नि परमेश्वरले अब बिस्तारै आदमले के गर्नुहुँदै थियो भन्दा गर्दा नि प्रमोसन ल्याउनु हुँदै थियो आदमको जीवनमा। अनि आदमको जीवनमा प्रमोसन चाहिँ के ल्याउनु हुँदै थियो भन्दा गर्दा चाहिँ नि सबै एनिमल्सहरूलाई प्रभुले बोलाउनु भयो अनि यसलाई नाम राख। अब हामी नाम राख्छौँ, तर हाम्रो नाम चाहिँ कस्तो हुन्छ भन्दा जस्ट नेम हुन्छ हाम्रो चाहिँ। तर नि हामीले जिविसहरूको कल्चरलाई हेऱ्यौँ या त हामीले कुनै पनि चिजलाई हेऱ्यौँ भने नि परमेश्वरले बोल्नुभएको या त राख्नुभएको हरेक नाममा चाहिँ नि त्यहाँ उद्देश्य लुकेको हुन्छ, त्यहाँ एउटा जीवन लुकेको हुन्छ। अनि आदम पनि नि त्यो लेभलमा बढ्दै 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 जाँदै थियो। परमेश्वरले जे गर्नुहुँदै थियो सिक्दै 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 जाँदै थियो। अनि आदमलाई सुरु चाहिँ कहाँबाट गर्नु लाउनु भएको थियो? पृथ्वीबाट गर्नु पर्थ्यो उसले। अनि पृथ्वीबाट गर्दा गर्दा अब हामीलाई थाहा छ नि त, हामीले साइन्सलाई पढ्यो भने यति बेसी ग्यालेक्सिजहरू छ, यति बेसी केहरू छ, ग्यालेक्सिजहरू, प्लानेट्सहरू छ। अब कति अब लाइट इयर्स भन्छ है, अब कति थाउजन्ड लाइट इयर्स भन्छ। अब यति अब यो दिमागले, हाम्रो सानो यो दिमागले सोच्नु पनि हामीलाई साह्रो पर्छ अहिले। तर अब हामी पृथ्वीकै हामीले अलिकति हेऱ्यो भने हामी पृथ्वी चाहिँ सूर्यमण्डलमा भन्छ, हामी सोलर सिस्टम भन्छौँ, त्यहाँ छ हाम्रो सानो अब यो पृथ्वी सानो डल्लो घुमिरहेछ अहिले। तर अब हामी इमेजिन गरौँ यो कुरालाई, आदम चाहिँ नि बढ्दै बढ्दै जाँदाखेरि नि एक दिन उसले पृथ्वीलाई रुल गर्थ्यो। त्यहाँदेखि नि उसको नि सिमाना तन्किँदै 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 जान्थ्यो अरू प्लानेट्सहरूतिर, किनभने आदमको छोराछोरी पनि हुन्थ्यो नि त। अन्त पृथ्वीमा सबैले गर्नु भने सबैले परमेश्वरले के दिनुहुन्थ्यो, त्यसमा प्रमोसन दिनुहुन्थ्यो। अरू जग्गाहरूतिर पनि ग्यालेक्सिसहरू छ, के केहरू छ, मिल्की वे ग्यालेक्सिस भन्छ, के के अब ग्यालेक्सिसहरू नाम पनि अब त बिर्सिसक्यो है, पहिले पढेको। अहिले तपाईँले युट्युबमा हेर्नु भने तपाईँले भक्कु पाउनुहुन्छ त्यसलाई। तर अब त्यो कुराहरू चाहिँ अहिले के छ भन्नुहोस् त, शून्यतामा छ। तर त्यहाँनिर पर्खिरहेको छ हुर्केको छोराछोरी आउने, त्यो त्यहाँको सृष्टिहरू पनि छ त्यतातिर। अब यसलाई म बेसी त्यो लान चाहन्न, तर भन्नु खोजेको चाहिँ परमेश्वरले चाहिँ आदमलाई चाहिँ नि पृथ्वीमा मात्रै होइन, तर पृथ्वीदेखि अरू जग्गातिर पनि उहाँले नि प्रमोसनलाई अधिकार गर्ने शक्तिलाई नि परमेश्वरले हाल्नु चाहनुहुन्थ्यो। तर त्यो चाहिँ सबै चाहिँ केले स्टप भयो भन्दा गर्दाखेरि एउटा सानो अनाज्ञाकारिता आएको कारणले गर्दा। अब अनाज्ञाकारिता आउँदै गर्दा चाहिँ के भयो भन्दा गर्दाखेरि चाहिँ नि आदमको फल भयो। त्यहाँदेखि चाहिँ परमेश्वरलाई कर लाग्यो कि आदमलाई चाहिँ परमेश्वरको उपस्थितिदेखि हटाइदिनुको लागि। परमेश्वरको इच्छा थिएन आदमलाई हटाउनुको लागि, तर परमेश्वर सिन्स धर्मी हुनुभएको कारणले गर्दाखेरि उहाँ प्रेमिलो पिता पनि हुनुहुन्छ, उहाँ धर्मी पनि हुनुहुन्छ। आमेन। सो उहाँ धर्मी हुनुभएको कारणले गर्दाखेरि उहाँले आफ्नो धार्मिकतामा उहाँले आफ्नो डिसिसनलाई लिनु पर्यो। अनि त्यो डिसिसन लिँदै गर्दाखेरि चाहिँ आदमलाई निकाल्नु पर्यो अदनको बगैँचाबाट। अनि त्यहाँबाट निक्लिँदै गर्दाखेरि हामी सबैलाई थाहा छ, त्यहाँदेखि चाहिँ आदमको जीवनमा के भयो, मृत्युले राज गर्दै गर्दाखेरि चाहिँ मृत्युको शक्ति चाहिँ ऊभित्र हाबी हुँदै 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 जाँदाखेरि उसलाई 930 इयर्स लाग्यो उसको शरीरलाई मर्नुको लागि चाहिँ। अब अघिसम्म उसको शरीर मर्नुको लागि बनेको थिएन, तर अब पापले गर्दा भयो, अनाज्ञाकारिताले गर्दा। त यसको बिचमा के भयो भन्दा गर्दाखेरि आदमबाट चाहिँ सन्तान जन्मेको छ। अब अघिसम्म चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपमा आदम जन्मिँदै थियो। परमेश्वरको छोरा लुकाले चाहिँ, लुकाको किताबले भनेको छ आदम चाहिँ परमेश्वरको को थियो, छोरा थियो भनेको थियो। तर अब चाहिँ आदमको स्वरूपमा जन्मिन थाल्यो अब आउने पुस्ताहरू चाहिँ। अनि आदमको स्वरूपमा चाहिँ अघि हामीलाई बाइबलले भन्यो आदममा चाहिँ सबैजना के गर्छ, मर्छ भनेको छ। अब मृत्युको राज सुरु भयो, मृत्युको राज। अनि नि आदमबाट जन्मेको छोरा चाहिँ दुईजना थियो। फर्स्टमा चाहिँ टोटल हेऱ्यो भने तिनजना हो, तर फर्स्टमा हामीले उत्पत्तिको किताब 4 अध्यायमा हेऱ्यो भने चाहिँ आदमको चाहिँ दुईजना छोरा जन्मेको छ। एउटाको नाम चाहिँ कैन हो, अर्कोको नाम चाहिँ हाबिल हो। अब यहाँबाट म तपाईँहरूसँग सुरु गर्न चाहन्छु है, अघिदेखि पनि गर्दैछु, तर यहाँबाट अझै म एउटा पिकलाई लिन चाहन्छु तपाईँहरूसँग।
अब आदमको स्वभावबाट चाहिँ नि केही कुरा जन्मिँदैछ। अब यो यसमा अलिकति म तपाईँलाई म यसलाई पुस गर्न चाहन्छु, किनभने यदि हामी अन्तिम आदममा आउँछौँ भने अन्तिम आदमको पनि के छ भन्नुहोस् त, त्यहाँ स्वभाव छ। अन्तिम आदमबाट पनि जन्मिन्छ केही कुरा। त्यसरी नै हामी पुरानो आदममा जिउँछौँ भने पुरानो आदमबाट पनि जन्मिन्छ। अनि त्यो जन्मिँदै गर्दाखेरि चाहिँ नि दुईजना छोरा जन्मेको छ, अनि त्यो चाहिँ कैन अनि हाबेल हो। अनि हामीलाई थाहा छ उत्पत्तिको किताब 4 अध्यायलाई हामीले मजाले पढ्यौँ भने, हामीले पढेको पनि छौँ, त्यहाँ हामी फर्स्ट टाइम के देख्छौँ भन्दा गर्दाखेरि त्यहाँ एउटा मृत्युलाई देख्छौँ, मारिने कुरालाई हामी देख्छौँ, दाजुले भाइलाई मारेको। म तपाईँलाई ड्र गर्नु मैले चाहेको कुरा चाहिँ के हो भन्दा गर्दाखेरि चाहिँ हामी यदि पुरानो आदमको स्वभावमा जिउँछौँ भने अब एउटा नयाँ आदम, अन्तिम आदम पनि छ जो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जहाँ उहाँमा जीवन छ। तर यदि हाम्रो जीवन चाहिँ हामी पुरानो आदममा जिउँदैछौँ भने चाहिँ हामीबाट के कुरा जन्मिन्छ, अनि त्यो जन्मेको कुरामा चाहिँ जहिले पनि लडाइँ हुन्छ, जहिले पनि लडाइँ। अनि यो लडाइँ चाहिँ नि आत्मा र शरीरको यो लडाइँ चाहिँ नि आदमको छोराहरूबाट सुरु भएको। कैन चाहिँ नि शरीर, अब शरीरबाट जन्मेको भनेको होइन, तर यहाँ अब हामीले यसलाई यसरी प्रष्टाएर हेऱ्यो भने चाहिँ कैनले चाहिँ जहिले पनि के गर्दैछ, आत्माको कुरालाई मार्न खोजिरहेको छ त्यहाँ। किनभने हाबिलले अघि हामीले सुन्दै थियौँ है, हाम्रो आराधकले भन्नुहुँदै थियो, हाबिलले चाहिँ के गरेछ, उत्तम भेटीलाई चढायो भनेको छ। अनि नि म इमेजिन गर्ने गर्छु, हामी सबैजनाले हाम्रो यो गिफ्ट छ, तर म को को बेला यसरी पढ्दै गर्दाखेरि, प्रभुको वचनलाई पढ्दै गर्दा म पनि इमेजिन गर्छु। अनि इमेजिन गर्दै गर्दाखेरि अब मेरो इमेजिनेसन, म इमेजिन गर्दै थिएँ मैले यो पढ्दै गर्दाखेरि, अनि कस्तो भएको थियो होला त्यो सिन। किनभने बाइबलले चाहिँ के भन्दैछ, इङ्ग्लिसमा चाहिँ के भनेको छ भन्दा चाहिँ in the process of time भनेको छ, केही समयको बादमा भनेको चाहिँ अब फल भएकोदेखि चाहिँ अब आदमले कसरी सिकायो कैन र हाबिललाई प्रभुकोमा भेटी लानुपर्छ भनेर, त्यो हामीलाई केही थाहा छैन, त्यसको ब्याकग्राउन्ड हामीलाई केही थाहा छैन। तर हामीले डाइरेक्ट 4 अध्यायमा हेऱ्यो भने चाहिँ कैन र हाबिलले चाहिँ के गरेको छ, उनीहरूले आफ्नो भेटीलाई लिएर लगेको मात्रै देखेको छौँ। अब कसैले नसिकाइ त लाँदैन नि त्यो भेटीलाई, तर त्यो बाइबलले त्यो प्रश्न दिएको छैन। तर अब लगे दुईजनाले लग्यो, कैनले पनि लगेको छ। अनि कैन चाहिँ के थियो भन्दा गर्दाखेरि चाहिँ खेतीपाती गर्ने मान्छे हो, उसले फलफुललाई उमार्थ्यो। अनि हाबिल चाहिँ हामी सबैलाई थाहा छ भेडा बाख्रा हेर्ने उसको है। अनि दुईजनाले भेटीलाई लग्यो। अनि लाँदै गर्दाखेरि चाहिँ हामी सबैलाई थाहा छ के भएको छ भन्दा गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाबिललाई एक्सेप्ट गर्नुभयो अनि हाबिलको भेटीलाई भनेको छ। अनि परमेश्वरले कैनको भेटीलाई एक्सेप्ट गर्नु भएन। यो कुरा मैले पढ्दै थिएँ अनि प्रभुले मसँग एउटा कुरालाई सेयर गर्नुभयो, म तपाईँसँग त्यो कुरालाई भन्न चाहन्छु। शैतानकोमा चाहिँ नि जहिले पनि स्किम हुन्छ, यो हामीलाई आदरणीय सोलोमन अङ्कलले पनि सिकाइरहनुहुन्छ। शैतानकोमा चाहिँ जहिले पनि युक्ति हुन्छ, तर परमेश्वरकोमा चाहिँ योजना छ। आमेन। तपाईँले मेरो जीवनमा परमेश्वरको योजना छ। अनि शैतानसँग चाहिँ स्किम छ। शैतानले चाहिँ नि जहिले पनि तपाईँभित्र भएको नि असल कुरालाई चोर्नु खोज्छ, किनभने त्यसको क्यारेक्टरै चोर्नु, मार्नु र के गर्नु हो, नाश गर्नु हो। त्यसले चाहिँ नि तपाईँको जीवनबाट नि तपाईँको आशालाई, तपाईँको विश्वासलाई, तपाईँको प्रेमलाई, तपाईँको शान्तिलाई चोर्नुको लागि चाहिँ नि त्यसले चाहिँ कोसिस गरेको गरेको गर्छ। अनि कतिखेप त्यो सफल पनि हुन्छ। अनि मलाई थाहा छैन यहाँ हामी कतिजना छौँ कि हामी यस्तो स्टेजमा पुगेको छौँ जहाँ हामी भन्छौँ अब मेरो जीवन सक्यो, सबै चोरिसक्यो शैतानले, सबै सक्यो मेरो जीवनबाट, ममा भएको अलिअलि विश्वास पनि सक्यो, ममा भएको अलिअलि आशा त्यो पनि सक्यो, अलिअलि भएको प्रभुलाई प्रेम गर्थ्यो पहिला त, आजकल प्रभुलाई प्रेम पनि लाग्दैन। शैतानले कतिजनाको जीवनमा बोल्दैछ नि त्यो झुटलाई म यतिखेर येशू ख्रिस्टको नाममा म त्यसलाई टुक्रा टुक्रा बनाउँछु। आमेन। तर परमेश्वरको हातमा चाहिँ जहिले पनि प्लान छ, तपाईँले मेरो जीवनको प्लान छ। अनि यो कुरा नि म भित्र गुन्जेको गुन्जेको भयो, गुन्जेको गुन्जेको भयो नि। अनि यो कुरालाई मैले घोरिन थालेँ, जति बुझ्न थालेँ, जति बुझ्न थालेँ। हामीलाई थाहा छ जब शैतानले नि, जब परमेश्वरले स्त्रीलाई भनेको थियो तेरो सन्तानबाट चाहिँ आएको सिडले चाहिँ, बिउले चाहिँ शैतानको सिडलाई के गर्छ, कुल्चन्छ भनेको थियो। जब त्यो प्रोफेसीलाई, जब त्यो शब्दलाई शैतानले सुनेको थियो, त्यहाँदेखि त्यसले नि यति बेसी स्टडी गर्नु थाल्यो अब्राहमको जीवन, सरी आदमको जीवनमा। अनि आदमबाट आएको छोरालाई पनि स्टडी गर्नु थाल्यो। अनि शैतानले चाहिँ नि स्टडी गर्दा गर्दा के पायो भन्दाखेरि चाहिँ नि बिस्तारै के थाहा पायो भन्दाखेरि चाहिँ ए अब त्यो जुन चाहिँ स्त्रीबाट आउँदैछ त्यो सिड, त्यो सिड चाहिँ हाबिलको लाइनबाट बग्ने रहेछ।
किनभने परमेश्वरले कसलाई एक्सेप्ट गर्नुभएको थियो? हाबिललाई एक्सेप्ट गर्नुभयो। शैतानले जब त्यो कुरालाई थाहा पाए नि, शैतानले कैनलाई चलायो हाबिललाई मार्नुको लागि। जहिले पनि तपाईँको अनि मेरो जीवनमा परमेश्वरले भएको योजनालाई चाहिँ नि शैतानले मार्नु चाहन्छ। जहिले पनि त्यसले फर्स्टमा नि चोर्नु चाहन्छ अनि मार्नु चाहन्छ। तर नि मजाको कुरा हामी सबैले पढ्छौँ। यसो त्यो उत्पत्तिको किताब 4 अध्यायले हेर्दाखेरि नि सबै सक्यो जस्तो लाग्छ हामीलाई। अब कैनबाट आएको त सबै दुष्ट सन्तान आएको छ, एउटा हाबिलको लाइन थियो, त्यहाँबाट जो चाहिँ राइचियस जेनेरेसन बग्नु पर्थ्यो त्यो जेनेरेसन फर्स्ट टाइम के गरिदियो शैतानले मेटाइदियो। कति खुसी भएको थियो होला शैतान है, आम्मामा प्रभुले प्रोफेसी गरेको थियो, यो प्रोफेसीलाई त मैले इको फर्स्ट टाइममा मैले के गरिदिएँ, यसलाई मेटाइदिएँ। त्यसकोमा स्किम थियो, तर परमेश्वरकोमा चाहिँ प्लान थियो। आमेन। त हामी बाइबल पढ्यो भने भेट्छौँ परमेश्वरले फेरि पनि के गर्नुभयो, अर्को एउटा सन्तानलाई दिनुभयो। अनि त्यसको नाम चाहिँ के थियो? सेत थियो। आमेन। तपाईँ हाम्रो जीवन कतिजनाले भन्दा ला अब सक्यो मेरो त बल्ल बल्ल भएको भक्ति, हाबिल सक्यो, मारिदियो शैतानले, खुसी भइरहेको र शैतान। तर यदि हामी पश्चाताप गरेर प्रभुमा गयो भने चाहिँ परमेश्वरकोमा प्लान छ। आमेन। परमेश्वरले नभएको कुराबाट पनि परमेश्वरले भए जस्तै गरी बोलाउन सक्नुहुन्छ। आमेन। परमेश्वरकोमा चाहिँ जहिले पनि तपाईँले मेरो जीवनको योजना छ। तर यदि हामी फर्कन्छौँ भने, हामी तयार हुन्छौँ भने, पश्चाताप गरेर फर्किन्छौँ भने, कतिलाई नि डिप्रेसनले, कतिलाई अशान्तिले, कतिलाई डरले यतिखेर यति बेसी पक्रेको छ। यही त तपाईँको जीवनमा लाग्दैछ अब म सकेँ, अब मेरो त सबै सकेँ, अब मेरो जीवनको उद्देश्य पनि केही छैन भनेर। कोही बेला पुग्छ नि त्यो लेभलमा, पुग्दै गर्दाखेरि नै हामी प्रभुमा फर्किनु पर्ने हुन्छ। अनि प्रभुमा चाहिँ योजना छ। आमेन। बाइबल के भन्छ भन्दै गर्दा दोस्रो कोरिन्थीको किताब 2:11 पदले के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि म यो तपाईँहरूसँग पढ्न पनि चाहन्छु। दोस्रो कोरिन्थीको किताब 2:11 पद यसरी भनेर लेखेको छ, र हामीमाथि शैतानको केही दाउ नलागोस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ भनेर लेखेको छ। शैतानकोमा चाहिँ के हुन्छ अरे भन्नुहोस् त? युक्तिहरू हुन्छ, त्यसकोमा स्किम। तर नि तपाईँहरूलाई म यतिखेर अर्को पदलाई पनि पढ्न चाहन्छु। यर्मियाको किताब 29 अध्यायको 11लाई तपाईँले लेखिराख्नुहोस्। यर्मियाको 29:11 यसरी लेखेको छ, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूको निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। आमेन। म यसलाई इङ्ग्लिसमा पनि पढ्न चाहन्छु। यर्मियाको किताब 29:11। यर्मियाको किताब 29:11। बाइबल यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, For I know the thoughts that I think towards you, says the Lord, thoughts of peace and not of evil, to give you a future and a hope भनेको छ। आमेन। परमेश्वरले चाहिँ हामीलाई जहिले पनि हाम्रो जीवनको भविष्य, फ्युचरलाई दिन चाहनुहुन्छ अनि हामी भित्र भएको हराएको हाम्रो आशालाई उहाँले जीवित पार्न चाहनुहुन्छ। आमेन। तर शैतानले चाहिँ नि जहिले पनि तपाईँको पास्टको कुरालाई पक्रिन्छ। परमेश्वरसँग चाहिँ फ्युचर छ, शैतानसँग फ्युचर छैन। एउटा कुरा चाहिँ शैतानसँग नि तपाईँको फ्युचरप्रतिको नि शक्ति नै छैन। हो, त्यसले तपाईँको पास्टलाई लिएर तपाईँलाई चाहिँ के के भन्नु सक्ला, तर त्योसँग तपाईँको फ्युचर चाहिँ छैन। तपाईँको फ्युचर, मेरो फ्युचर चाहिँ परमेश्वरसँग छ। आमेन। परमेश्वरसँग छ। अनि नि परमेश्वरले भन्नुहुँदैछ, मेरो योजनाहरूमा चाहिँ नि तिमीहरूको जीवनको फ्युचर र होप चाहिँ मसँग छ भन्नुहुँदैछ। आमेन। सो अस्ति हामीले सिक्दै थियौँ कि विश्वास, आशा र प्रेमलाई हामीले सिक्दै थियौँ। अनि नि त्यसको बिचमा हामीले के सिक्दै थियौँ भन्दै गर्दाखेरि हाम्रो आशा चाहिँ कहिले पुनर्जीवित भयो भन्दै गर्दाखेरि चाहिँ जब पुनरुत्थानको शक्तिलाई हामीले येशू ख्रिस्टमाथि देख्यौँ। जब येशू ख्रिस्ट मरेकोबाट बिउँताउनु भयो, दोस्रो पत्रुसको किताब, सरी, पहिलो पत्रुसको किताब 1 अध्यायको 3 भन्छ कि प्रभु येशू ख्रिस्टको पुनरुत्थानद्वारा चाहिँ हामीले के पाएको छौँ? जीवित आशालाई पाएको छौँ भनेको छ। आमेन। सो हाम्रो जीवनमा चाहिँ हामीले प्रभु येशू ख्रिस्टको पुनरुत्थानद्वारा हामीले जीवित आशा पाएका छौँ। र म यहाँ तपाईँहरूसँग कुन चाहिँ कुरालाई जोड्न चाहन्छु भन्दा गर्दाखेरि नि फर्स्टमा नि लडाइँ नि कसको बिचमा भएको थियो भन्दै गर्दाखेरि नि यहाँ हामीले हेऱ्यौँ, अब दाजुभाइ छ दुईजना, दुईजनाले परमेश्वरकोमा के चिज लिएर जाँदैछ। अब आज हाम्रो लडाइँ पनि त्यसमै छ। यो क्यारेक्टर हामी भित्र छ नि त, किनभने हामी आदमको स्वभावमा, यदि हामी ख्रिस्टमा आएनौँ भने चाहिँ नि आदमको स्वभावमा छ भने चाहिँ नि यो लडाइँ नि हामी भित्र यति साह्रो हामी भित्र हामी देख्छौँ। अनि त्यहाँ चाहिँ के थियो भन्नुहोस् त, दुईजनामा कैनले लाँदै थियो, कैनले पनि भेटी लगेको चाहिँ होइन है, कैनले पनि भेटी लगेकै हो प्रभुको अगाडि, हाबिलले पनि लगेकै हो। तर हामीले बाइबललाई अलिकति इङ्ग्लिसमा चाहिँ मजाले लेखेको छ, the lord respected भनेको छ। परमप्रभुले चाहिँ हाबिललाई के गर्नुभयो, उहाँले ग्रहण गर्नुभयो पहिला चाहिँ हाबिललाई, त्यहाँदेखि चाहिँ हाबिलको भेटीलाई ग्रहण गर्नुभएको। अनि त म त्यो एउटा भर्स छ नि यहाँ है, परमेश्वरले बलिदानलाई होइन तर उहाँले दयालाई चाहनुहुन्छ भन्ने यो कुरामा नि म घोरिबस्थेँ। अनि यो कुरालाई मैले बुझ्दै गएँ। यो हामी यो फर्स्टको घटनाले हेर्दै गर्दा परमेश्वरले चाहनु भएको चाहिँ नि बलिदान होइन तर उहाँले चाहिँ नि आज्ञा पालनलाई रुचाउनुहुन्छ। आमेन। अनि आज्ञा पालन चाहिँ के थियो भन्दै गर्दाखेरि नि, आज्ञा पालनमा जब हामीले जब आज्ञा पालन गर्दो रहेछौँ नि, हामीले आज्ञा पालन गर्दै गर्दाखेरि नि म एउटा दुईवटा शब्दलाई म तपाईँहरूसँग चलाउन चाहन्छु, तपाईँले लेखिराख्नुहोस् होला है तपाईँको कपीमा, सर्भिस र डिभोसन भन्ने कुरालाई म तपाईँहरूसँग आज अलिकति यसलाई पनि छुन चाहन्छु। एउटा चाहिँ सर्भिस हो, अर्को चाहिँ डिभोसन हो। अनि सर्भिस भनेको चाहिँ सेवा, नेपालीमा त्यसलाई काम पनि भनिन्छ, र डिभोसन भनेको चाहिँ भक्ति भनेको। अनि हामी जहिले पनि मर्निङ डिभोसन भन्छौँ नि है, इभिनिङ डिभोसन, त्यो डिभोसन भन्ने शब्द चाहिँ भक्ति हो। अनि भक्ति गर्नुको लागि चाहिँ नि कसैले तपाईँलाई कर गर्नु पर्दैन। भक्ति गर्नुको लागि चाहिँ नि कसैले तपाईँको जीवनमा कर गर्नु पर्दैन। तपाईँले एभ्री टाइम प्रभुसँग हिँड्दै गर्दाखेरि नि तपाईँको भित्र इनर बिङले नि के गर्छ भन्नुहोस् त, परमेश्वरप्रतिको डिभोसनलाई माग्छ जहिले पनि। आज तपाईँ हिँड्नुहुन्छ बाटोमा हिँड्दै गर्दाखेरि तपाईँ भित्रबाट परमेश्वरप्रतिको भक्ति आउन थाल्छ, डिभोसन। प्रभु धन्यवाद, म हिँड्दैछु। के कुरालाई तपाईँले देख्नुहुन्छ भन्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद। आज यहाँ बसिरहनु भएको छ तपाईँ, प्रभु धन्यवाद, आज हामी यस्तो शान्तिले हामी सिक्दैछौँ। तर कतिवटा ठाउँहरू यस्तो पनि छ जुन चाहिँ ठाउँहरूमा यसरी बसेर सिक्नु पनि पाउँदैन, इलिगल हो यसरी बसेर सिक्नु त। तर अहिलेसम्म प्रभुले हामीलाई दिनुभएको समयमा त्यो हेर्दै गर्दाखेरि पनि नि भक्ति भित्रबाट आउँछ। अनि त्यो भक्ति आउँदै गर्दाखेरि चाहिँ भजनकारले साह्रै मिठो भनेको छ भजनको किताब 105 के चाहिँ म चाहिँ तपाईँले गर्नुभएको कार्यलाई हेरेर नि म जहिले पनि धन्यवाद चढाउँछु। तपाईँले मेरो जीवनमा गर्नुभएको आश्चर्य कामलाई जब देख्छु नि केही आउँदैन अरे खासमा चाहिँ नि भित्रबाट त्यो फ्यान्सी प्रार्थनाहरू आउँदैन, प्रभु तपाईँलाई धन्यवाद भनेर आउँदैन, तर यो भित्रबाट एउटा भक्ति आउँछ, प्रभु तपाईँलाई धन्यवाद। अब त्यहाँबाट के भन्नु, केही शब्द छैन, न सुन छ न चाँदी छ न हामीसँग भएको थोकले केही कुरालाई नै हामी प्रभुलाई दिनु सक्छौँ र, तर हामी भित्र भएको भक्ति हामी प्रभुलाई दिन सक्छौँ। आमेन। तर फेरि पनि त्यसलाई नबुझ्दाखेरि चाहिँ हामीलाई चाहिँ सेवा जस्तो लाग्छ। फेरि अर्को चाहिँ सर्भिस, कैनलाई चाहिँ फेरि त्यो चाहिँ सेवा जस्तो लाग्यो। हामी सेवा भन्छ नराम्रो, तर त्यसलाई सर्भिस हो। अनि त्यो सेवामा चाहिँ कस्तो काम चाहिँ कस्तो हुन्छ, गर ल हुन्छ, ऊ भित्र भक्ति चाहिँ छैन, तर उसले के गर्दैछ भन्नुहोस् त। अब कसैले भन्यो अब ए लानै पर्ने रहेछ लैजाउँ न भन्ने हिसाबले गयो, नजाँदाखेरि मार्छ होला, यो पालि त जानै पर्छ है, कसैको डर, भक्ति चाहिँ छैन तर डर आउनु भयो। आज म कसैलाई दोष लगाएको होइन, यदि तपाईँले त्यो हृदय लिएर आउनु भएको छ भने चाहिँ यतिखेर हामीले हाम्रो हृदयलाई चेन्ज गर्नुपर्ने हुन्छ। आमेन। अब त्यो त कर्म आउनु भयो नि त, बलिदान अब हामीले सिकेको छ नि, बलिदान गर्छौँ नि हामी। अब अलमोस्ट म त झन्डै 1 घन्टा जस्तो त बोल्छै बोल्छु जहिले पनि, 1 घन्टासम्म तपाईँले यस्तो मजाले सुनिदिनुहुन्छ। बलिदान त छ नि 1 घन्टाको समयको, तर भक्ति छैन भने नि त्यो बलिदान देख्छु नि दैलोबाट निक्लेर कहाँ जान्छ जान्छ। तर मैले भन्नु खोजेको चाहिँ म भित्रै पनि यो वचन बोल्दै गर्दाखेरि भक्ति छैन भने नि केही फाइदा हुँदैन त्यसमा। आयो बोल्यो, भोलिको दिन को आउँछ बोल्छ, एक दिन यसरी बोल्दा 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 अब त दामी देख्छ यहाँबाट बोल्दा, तर एक दिन प्रभुको अगाडि उभिँदै गर्दै त्यही म प्रभुसँग नि हप्ताभरि सोच्दै थिएँ, अघि पनि प्रार्थना गर्दै थिएँ प्रभुलाई, प्रभु तपाईँ जानु भन्यो भने चाहिँ म जाँदिनँ। अनि प्रभु म माथि गएर प्रिच गर्दै गर्दाखेरि चाहिँ म प्रभु यीशु ख्रिस्टलाई चाहिँ मेरो साइडमा म चाहिँ त्यो अवेरनेसमा म बोल्न चाहन्छु भनेर प्रभुसँग अघि प्रार्थना गरिरहेको थिएँ। अहिले पनि मैले यो लिटरली फिजिकली देखेको छुइनँ, तर मेरो अवेरनेस चाहिँ जोडिरहेको छु। आमेन।
हामीले चाहिँ हाम्रो अवेरनेसलाई जोडिराख्नुपर्ने हुन्छ। अनि नि मेरो अवेरनेसलाई जब म यतिखेर जोड्दैछु नि, म भित्र नि एउटा सामर्थ्य आउँदैछ। म भित्र प्रभु ख्रिस्टको दयाले भरेर प्रभुले के भन्नु चाहनुहुन्छ त्यो कुरालाई भन्नमा नि मलाई पवित्र आत्माले हेल्प गर्नुहुँदै गरेको त्यो कुरालाई म महसुस गर्दैछु। आमेन। मेरो जीवनको यो कुराहरूलाई म तपाईँहरूसँग सेयर गर्न कतिचोटि मैले पनि यसरी वचनहरू धेरैचोटि बोलेको हो, तर यो कुरालाई नि मैले त्यसरी सिरियसली बुझेको थिइनँ। साँच्ची नै प्रभुको हृदय लिएर बोल्नु भन्ने कुरालाई हामी बोल्छौँ, हामी आराधना गर्छौँ, हामी लिड रङ छैन त्यसमा, हामी गर्छौँ। तर नि कतिचोटि हामीले एसेन्सलाई चाहिँ बिर्सिन्छौँ। सर्भिस हामी दामी गर्छौँ, तर हामी भित्र भएको डिभोसनलाई नि हामीले कतिचोटि निकाली पठाउँछौँ हामी भित्रबाट। अनि डिभोसनले निकाल्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, मजाले आराधना भयो, तर भरे के हुन्छ, खिन्न हुन्छ, एकछिनदेखि खिन्नता आउन थाल्छ। एक दिन त बुझ्छ नि त। तर नि हामीले डिभोसनलाई जोड्न बिस्तारै बिस्तारै डिभोसनलाई जोड्न सिक्यौँ भने हाम्रो जीवनमा हामीले उन्नतिलाई देख्न थाल्छौँ। आमेन। सो प्रभुले चाहिँ के भन्नुभएको रहेछ भन्दा चाहिँ पहिला चाहिँ हाबिललाई एक्सेप्ट गर्नुभयो। अब हामी एउटा लडाइँलाई देख्दैछौँ दाजु र भाइको विषयमा। म चाहिँ तपाईँसँग कुन चाहिँ कुरामा टपिकमा अझै पनि छु भन्दाखेरि चाहिँ आदमको स्वभावमै छु है। आदमको स्वभावबाट आएको छोराको बिचको लडाइँलाई कुरा गर्दैछु। किनभने अन्धकारले चाहिँ नि उज्यालोलाई कहिले पनि मन पराउँदैन। अन्धकारले चाहिँ उज्यालोलाई कहिले पनि मन पराउँदैन अनि सम्बन्ध पनि छैन भनेर लेखेको छ। दोस्रो कोरिन्थीको किताब 6 अध्यायमा हामीले पढ्यो भने 14देखि पढ्दै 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 हामी तल गयो भने त्यहाँ भेटाउँछौँ, सम्बन्धै छैन। अनि हामीभित्र अलिकति अन्धकार छ भने पनि सम्बन्ध नै रहँदैन त्योसँग। त कति इम्पोर्टेन्ट छ है हामीले आफूलाई क्लिन राख्नुपर्ने। तर नि यहाँ आदम जब फल भयो, आदमको स्वभावबाट नि के आउँदैछ भन्दा गर्दाखेरि नि अब यहाँ लडाइँ आउँदैछ ऊभित्र। अब यहाँ के हुँदैछ भन्दा गर्दाखेरि चाहिँ नि आदमले नि जित्नु नसक्ने शत्रु चाहिँ मृत्यु थियो। अब चाहिँ यो यस्तो डरलाग्दो एउटा शत्रु आयो जुन चाहिँ शत्रुलाई नि मानिस जातिले जित्नै सकेको थिएन। मृत्यु आयो, मृत्युले नि राज पायो, किनभने पापको ज्याला के थियो? मृत्यु थियो। अनि नि मृत्युले राज गर्यो नि, मृत्युले राज गर्दै गर्दाखेरि नि मान्छेको जीवनमा के थियो भन्नुहोस् त? हामीले हिब्रू किताब मैले भुलिनँ नि 2:29 हुनुपर्ने या 27 हुनुपर्ने, मान्छेले एकखेप जन्मिनु र मर्नु चाहिँ के छ उसको लागि तोकिएको छ, त्यही लेखेको छ है। हामी के गर्छौँ? त्यो स्वभावमा मर्छौँ। आदमको स्वभावमा चाहिँ जो पनि मर्छ। अनि नि मृत्युले चाहिँ नि राज गर्दै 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 आयो, अनि राज गर्दै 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 आयो। तर हामीले बाइबललाई जब हामीले पुरानो नियम सकेर हामी नयाँ नियममा देख्छौँ, त्यहाँ हामीले प्रभु येशू ख्रिस्टलाई फेरि पनि अन्तिम आदम आएको हामी देख्छौँ। अनि अन्तिम आदम आउँदै गर्दाखेरि चाहिँ अन्तिम आदमले चाहिँ के गर्यो भन्दै गर्दाखेरि नि म तपाईँसँग यो वचनलाई पनि सेयर गर्न चाहन्छु। तपाईँले यतिखेर मसँग खोल्नुहोस् हिब्रूको किताब। म तपाईँसँग यो पदलाई पढ्न चाहन्छु, यसलाई म यसलाई हेर्दैछु। हिब्रूको किताब 2 अध्यायको 14देखि म पढ्दैछु। यसरी लेखेको छ, छोराछोरीहरू रगत र मासुको सहभागी भएका हुनाले उहाँ पनि मृत्युका सामर्थ भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्द पार्नलाई तिनीहरूका मानवताको सहभागी हुनुभयो। आमेन। अब मृत्युको डरले जीवनभरि दासत्वमा फँसेकाहरू सबैलाई छुटाउनलाई पनि हो, किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूलाई होइन तर अब्राहमका सन्तानलाई सहायता गर्नुहुन्छ। आमेन। सो यहाँ बाइबलले के भन्दैछ भन्दा गर्दाखेरि चाहिँ नि अब नि हाम्रो जीवनमा के आयो भन्नुहोस् त? हाम्रो जीवनमा नि बिस्तारै बिस्तारै रगत र के भयो भन्नुहोस् त? शरीर आउनु थाल्यो। अब हामीले बाइबललाई अलिकति अगाडिदेखि पढ्यो भने रगत र शरीरको बेसी कुरा गरेको छैन, हड्डीको कुरा गरेको छ है, फ्लेसको पनि छ। तर भन्नु खोजेको चाहिँ जब मान्छे फल भयो त्यहाँदेखि चाहिँ हामीले रगतको, त्यहाँदेखि चाहिँ नि रगतको कुरालाई देख्न थाल्यो। अनि त्यो रगत, त्यो जुन चाहिँ हामीभित्र यो ब्लड बग्दैछ त्यसलाई चाहिँ जित्नुको लागि चाहिँ नि जहिले पनि जित्नु त भन्दिनँ म त्यसलाई, तर त्यसलाई चाहिँ थमथमाउनुको लागि, थमथमाउनु जस्तैको लागि चाहिँ नि जहिले एउटा रगत बगाउनु पर्थ्यो, बलिदान गरिबस्नु पर्थ्यो। किनभने मानिस जाति के भयो, अब मासु र रगतको हकदार हुन थाल्यो। भन्नुको मतलब चाहिँ मृत्युले राज गर्नु थाल्यो उनीहरूमाथि। अनि एभ्री टाइम त्यो मृत्युको शक्तिलाई हटाउनुको लागि या त पन्छाउनुको लागि चाहिँ पुजारीले के गर्नु पर्थ्यो, बलिदान गरेको गरेको गर्नु पर्थ्यो। कसै एउटा रगतलाई बगाउनु पर्थ्यो, कुनै एउटा भेडाको एउटा कुनै एउटा सेक्रिफाइस गर्नु पर्थ्यो। त्यसले चाहिँ के गर्थ्यो, हिब्रूको किताबले यहाँसम्म भनेको छ, त्यसले चाहिँ हाम्रो पापलाई झन्डै झन्डै के गर्थ्यो, पखाल्थ्यो भनेको छ। तर पखाल्नु चाहिँ पखालेको थिएन, झन्डै झन्डै पखाल्थ्यो। तर यहाँ कस्तो मजाले लेखेको रहेछ हिब्रूको किताबलाई। जब मैले यो कुरालाई पढेँ, यो कुरा पढ्दै गर्दाखेरि मैले के बुझेँ भन्दै गर्दाखेरि प्रभु येशू ख्रिस्ट पनि नि, उहाँ पनि के हुनुभएछ भन्नुहोस् त, छोराछोरीहरू रगत र मासुको सहभागी भएका हुनाले। अब तपाईँ नि हामी चाहिँ रगत र मासुको के थियो, सहभागी थियो। भन्नुको मतलब मृत्युको शक्तिले मेरो जीवनमा अनि हाम्रो जीवनमा राज्य गरिरहेको थियो। उहाँ पनि, उहाँ भनेको चाहिँ प्रभु येशू ख्रिस्टको कुरा गर्दैछ, उहाँ पनि मृत्युका सामर्थ भएको, अर्थात् अब रगत र शक्तिमा चाहिँ कसको शक्ति थियो भन्नुहोस् त, मृत्युको शक्ति थियो। मृत्युले के गर्दै थियो, डोमिनेट गरिरहेको थियो। मृत्युको सामर्थ्यले चाहिँ यसरी भन्दैछ, छोराछोरीहरू रगत र मासुको सहभागी भएका हुनाले उहाँ पनि मृत्युका सामर्थ भएको, अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई तिनीहरूका मानवताको सहभागी हुनुभयो भन्नुभएको छ। अब हामीलाई हाम्रो मृत्युबाट निकाल्नुको लागि, त्यो पहिलो आदमको स्वभावबाट प्रभुले हामीलाई निकाल्नुको लागि चाहिँ, किनभने पहिलो आदमले पाप गर्दैछ, आदम कुन चाहिँ स्वभावमा झऱ्यो, मासु र रगतको स्वभावमा झऱ्यो। अनि मासु र रगतको स्वभावमा चाहिँ कहिले हाम्रो डिसिजन चाहिँ राम्रो थिएन, हाम्रो डिसिजन कहिले आत्मिकी हुन्थेन। हामीले कहिले प्रभुप्रति त कुरै छोडिदियौँ, तर हामीले आफ्नै आइडियाजहरूलाई, हामीले आफ्नै कुराहरूलाई ल्याउन थाल्यो मान्छेले। अनि बिस्तारै बिस्तारै प्रभुको उपस्थितिदेखि मान्छेहरू टाढो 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 हुँदै गयो। त्यो सम्बन्धहरू काटिँदै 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 गयो। अनि त्यो जाँदै गर्दाखेरि मृत्युले पनि हाबी गरेको गरेको छ त्यसमा। अनि बाइबलले चाहिँ भन्दैछ, अब त्यो स्वभावबाट हामीलाई के भन्छ, उकास्नु भन्छ नि त है, त्यो स्वभावबाट हामीलाई कुनै एउटा ठाउँबाट हामीलाई निकाल्नुको लागि, उकास्नुको लागि चाहिँ प्रभु येशू ख्रिस्टले पनि मासु र रगतलाई के गर्नुभएछ, धारण गर्नुभएछ। आमेन। प्रभु येशू ख्रिस्टले पनि मासु र रगतलाई धारण गर्नुभयो। औ मृत्युको डरद्वारा जीवनभरि दासत्वमा, अब मृत्युको डरले चाहिँ नि आदमको जब फल भयो त्यहाँदेखि चाहिँ मृत्युको शक्तिले चाहिँ नि सबैलाई पक्रेको थियो डरले। अनि नि मृत्युको डरले चाहिँ नि सबैलाई पक्रेको कारणले गर्दा चाहिँ के भन्दैछ भने चाहिँ मृत्युको डरद्वारा जीवनभरि दासत्वमा फँसेकाहरू सबैलाई छुटाउनलाई पनि हो। आमेन। अब एन्जल्सहरूमा मृत्युको डर थिएन, किन उनीहरू फल भएको होइन, उनीहरू स्पिरिट्सहरू हो, उनीहरू हेभेनली रेम्समा छ, उनीहरू सब प्रभुलाई आराधना गर्छ। तर हामीलाई जो शरीर दिनुभएको छ, हामीले शरीर पाएको छौँ, यो शरीर छ नि हाम्रो, यो फ्लेस छ, यो चाहिँ हामीलाई नि परमेश्वरले दिनुभएको शरीर, यो एउटा खोल हो एउटा। हामी पनि पहिला के थियो भन्नुहोस् त, आत्मा नै थियौँ। तर प्रभु येशू ख्रिस्टले जब हामीले एउटा शरीर तयार पारिदिनु भयो, त्यसमा जब उहाँले जीवनको सासलाई फुक्नु भयो, मानिस चाहिँ जीवित प्राणी भयो। आमेन। अब त्यो चाहिँ नि शरीर पाउनु भनेको चाहिँ नि हाइएस्ट क्रिएसन हो परमेश्वरले बनाउनु भएको। अहिले त कतिजना यो शरीरलाई लिएर है कति साह्रो पर्छ है, नाक चुचो छ भने है ऐनामा हेरेर छ्या। यो शरीर पाउनुको लागि चाहिँ नि परमेश्वरले नि उत्पत्ति हुनुभन्दा, पृथ्वीलाई बनाउनुभन्दा अगाडि नै परमेश्वरको प्लान थियो, यसको यति नाक बनाउनुपर्छ, यसको आँखा यति बनाउनुपर्छ, यसको यति दाँत बनाइदिनुपर्छ। अब हाम्रो दाँत त सबै बराबरै हुन्छ सबैको है, 32वटा नै हुन्छ। तर भन्नु खोजेको चाहिँ प्रभुले नि सृष्टि गर्नुहुँदै गर्दाखेरि नि एउटा शरीरलाई तयार पार्नुभयो। अब यो कुरा अलिकति जोड्न चाहन्छु तपाईँ हामी सबैलाई, किनभने हामीले कतिचोटि बिर्सिन्छ नि म को हो भनेर। हाम्रो शरीरको दुर्बलतालाई हेर्दै गर्दा, शरीरको एउटा सानो नमिलेको कुरालाई हेर्दै गर्दा नि हामी त्यो यति साह्रो ठुलो लिन्छौँ। प्रभुको योजना त हामीले के गर्छौँ, धमिलो पारिदिन्छौँ। बाइबलले के भनेको छ, अयुबको 38 पदमा 1 अनि 2 अयुबले नि पुरा बेसी के गर्दै थियो भन्नुहोस् त, आफूलाई सराप्दै थियो, म नजन्मेको भए हुन्थ्यो, धिक्कार, म जन्मेछु। त्यो कसले चाहिँ त्यो न्युज पुऱ्यायो छोरा जन्म्यो भन्ने, त्यसलाई पनि झन् धिक्कार। बिचरा कुन चाहिँ मान्छे थियो है त्यो न्युज लाने मान्छे, त्यसलाई पनि धिक्कार, त्यसको के गल्ती है।
कतिचोटि हाम्रो त्यस्तै हुन्छ है स्वभावमा। अनि नि के गर्दै थियो भन्नुहोस् त, धिक्कार्दै थियो आफ्नो जीवनलाई, ए हाउडे, यसो हामी अरूलाई हेर्छौँ है, म त हाउडे गर्नु सकिनँ, मेरो क्षमतामा मैले सकिनँ, मैले कहिले शान्तिमा राख्नु नसक्ने रहेछु मेरो परिवारलाई, म त त्यसै गएँ, मैले कोसिस गरेँ। तर त्यो चाहिँ शैतानले ल्याएको झुट हो तपाईँ नि मेरो जीवनमा। प्रभुमा चाहिँ ठुलो प्लान छ, प्रभुसँग चाहिँ ठुलो योजना छ तपाईँ नि मेरो जीवनलाई लिएर। एक दिन यसको हिसाब पनि मैले दिनुपर्छ प्रभुलाई, तैँले मेरो शरीरलाई कसरी चलाइस्, किनभने नि यो शरीर चाहिँ परमेश्वरले तपाईँ नि हामीलाई दिनुभएको नि। बाइबलले भन्छ यो चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। पवित्र आत्माको मन्दिर हो। त नि तपाईँ नि हामी चाहिँ पृथ्वीमा आउनुको लागि चाहिँ नि प्रभुले एउटा शरीरलाई तयार पार्नुभयो। अनि नि त्यो शरीर चाहिँ स्पेसिफिक तपाईँको लागि बनाउनु भएको प्रभुले। आमेन। तपाईँको लागि दामी शरीर बनाइदिनु भयो प्रभुले। यसलाई चाहिँ म यतिखेर पठाउँछु। मलाई 2001 पठाउनु भयो प्रभुले पृथ्वीमा। हामी सबैजना स्पिरिटमा त पहिला पहिला थियो। प्रभुको अलिकति प्रभुले प्लानमा यताउता गरिदिएको भए सायद अब्राहमको टाइममा पनि पठाउनुहुन्थ्यो होला प्रभुले मलाई, अयुबको टाइममा पनि पठाउनुहुन्थ्यो होला। तर परमेश्वरले तपाईँ नि हामीलाई यो समयमा पठाउनु भयो, किनभने उहाँसँग चाहिँ हाम्रो के छ भन्नुहोस् त, योजनाहरू छ। आमेन। हामी यदि प्रभुमा फर्किन्छौँ भने हामी उहाँको राइट योजनातिर फर्किन्छौँ। तर कतिचोटि हामीले उहाँसँग नगएको कारणले गर्दा, उहाँको योजनालाई नखोजेको कारणले गर्दा चाहिँ हामी आफै हाम्रो जीवनको योजनाहरूलाई के गर्छौँ, के भन्छ त्यसलाई, धमिलाउँछौँ। अनि नि हामी उहाँको योजनादेखि टाढो हुन्छौँ। तर मैले भन्नु खोजेको चाहिँ प्रभुले चाहिँ नि तपाईँ मेरो निम्ति एउटा शरीरलाई तयार पारिदिनु भयो। मैले अघि इमेज पनि डाउनलोड गरेर मैले मिडिया टिमलाई दिएको थिएँ। म तपाईँले यो इमेजलाई पनि देखाइ माग्नु पऱ्यो। यहाँ एउटा हामीले जर्मिनेसन अफ सिडलाई देख्छौँ, यो अर्को यसलाई देख्छौँ हामी। यहाँ हामी के देख्छौँ भन्दाखेरि यसमा सिड जर्मिनेसन भनेको छ। अनि एउटा बिउलाई देख्छौँ। फर्स्टमा हेर्नुहोस् त, त्यो बिउ सानो डल्लो छ, अनि त्यो डल्लोको बादमा बिस्तारै त्यसले जरा हाल्दैछ, जरा हालेर त्यसको माथि एउटा रूप आउँदैछ। अब तपाईँले त्यो डल्लो र परको तपाईँले दुईवटा रूपलाई हेर्नुभयो भने यति भास्ट डिफ्रेन्स छ, यति साह्रो भास्ट डिफ्रेन्स छ। तपाईँले फर्स्टको त्यो डल्लोलाई मात्रै हेर्नुभयो भने नि तपाईँकोमा कहिले पनि सोच आउँदैन यो चाहिँ एक दिन यत्रो ठुलो रुख हुन्छ भनेर। तर नि बाइबलले चाहिँ कस्तो मजाले लेखेको रहेछ कोरिन्थीको किताब 15 अध्यायमा चाहिँ परमेश्वरले चाहिँ नि हरेकलाई परमेश्वरको इच्छा अनुसार शरीर दिनुहुन्छ भनेर लेखेको छ। आमेन। अनि शरीरभित्र चाहिँ नि परमेश्वरले नि एउटा योजनालाई हाल्नु भएको छ, त्यो चाहिँ परमेश्वरको बिउ हो। आमेन। परमेश्वरले हाल्नु भएको योजना छ, तर त्यो शरीर चाहिँ कहिले उम्रिन्छ भन्दै गर्दाखेरि चाहिँ जब त्यो शरीर चाहिँ मर्छ, माटोभित्र गएर के हुन्छ, त्यो मर्नु थाल्छ। त्यसले आफ्नो सबै चिजलाई घुमाउँदो रहेछ। हेर्नुहोस् त, त्यहाँ अघि डल्लो थियो, अब त्यो डल्लो कहाँ उडी गयो गयो है, त्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थदेखि त त्यो उडेर के भयो, एउटा ठुलो बोट भयो, एउटा के भन्ने एउटा ठुलो, यसले अब उसले पनि के गर्दैछ, अब फल दिने प्रोसेसमा पुग्यो। तर मैले भन्नु खोजेको चाहिँ हुन्छ यतिमा यसलाई क्यान्सल गरिदिँदा हुन्छ। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दा गर्दा चाहिँ परमेश्वरले तपाईँ नि हामीलाई एउटा शरीर दिनुभएको छ, जो यो मेरो फ्लेस हो, शरीर छ। तर यो शरीरभित्रबाट चाहिँ परमेश्वरको महिमा चाहिँ कहिले बढ्छ भन्दै गर्दा चाहिँ जब यो शरीर चाहिँ मर्छ। अघि हामीले देख्यो नि त्यो बिउ माटोभित्र जाँदै गर्दा चाहिँ त्यहाँदेखि त्यसले अर्को जीवनलाई पाउँछ। सो भन्नुको मतलब चाहिँ मेरो शरीर चाहिँ पुरानो आदमसँग जोडिएकै छ। मेरो शरीरको सबै स्वभावहरू चाहिँ कोसँग जोडेको छ? पहिलो आदमसँग जोडेको छ। अनि पहिलो आदमबाट आउने स्वभावले चाहिँ जहिले पनि मृत्युको शक्तिलाई नै त्यसले के गर्छ भन्नुहोस् त, आफ्नो जीवनमा प्रदर्शन गर्छ। अनि पहिलो आदमको स्वभावमा चाहिँ नि मृत्युको के भन्ने एउटा ठुलो ग्रिप छ भनौँ न, मृत्युको शक्ति छ। तर बाइबलले हामीलाई यो पढ्यौँ कि तर प्रभु येशू ख्रिस्ट चाहिँ अन्तिम आदम हुनुभयो अनि उहाँमा चाहिँ के थियो, जीवन थियो भनेको छ। तर बाइबलले हामीलाई यो पनि सिकाएको छ, यदि कुनै एउटा बिउ चाहिँ जमिनमा पसेर मरेन भने त्यसले धेरै फल फलाउनु सक्दैन भनेको छ नि त है। तर त्यो मर्नु भनेको चाहिँ नि अब मैले अब बिस्तारै म आएँ, आदमको स्वभाव छ, आदमको स्वभावमा रिस छ, आदमको स्वभावमा घृणा छ, आदमको स्वभावमा नि मेरो भाइलाई सफलता भएको म देख्नु सक्दिनँ, मेरो बहिनीलाई म प्रभुमा बढ्दै गरेको देख्न सक्दिनँ, ऊ अलिकति प्रभुसँग बढ्दै गयो भने मलाई इन्सिक्योर फिल हुन्छ, या त मलाई के हुन्छ। अनि त्यो आदमको स्वभावमा चाहिँ नि के के आउँछ आउँछ, लाज छ, त्यसमा घृणा छ, मतवालीपन छ, भोजको मोज मजा छ, व्यभिचार अपवित्रता छ, त्यसमा लुच्याइ छ, मूर्ति पूजा छ, त्यसमा मन्त्रतन्त्र छ, त्यसमा सबै त्यो स्वभावहरूले चाहिँ नि अब अघि हामीलाई के गरिरहेको थियो भन्नुहोस् त, मृत्युको शक्तिले हामीलाई बाँधिरहेको थियो। अनि बाइबलले यहाँसम्म भनेको छ, तिमीहरू त अन्धकार थियो अघिसम्म चाहिँ, तर प्रभु येशू ख्रीष्टले हामीलाई के गर्नुभयो, परमेश्वर पिताले उहाँको पुत्रको राज्यमा हामीले के गर्नुभयो, सार्नु भएको छ। आमेन। तर त्यो चाहिँ अब त्यसै म प्रभु येशू ख्रीष्टको राज्यमा म आउँदैन रहेछ। बाइबलले चाहिँ यहाँसम्म भनेको छ रोमीको किताबमा कि मासु र रगतहरू चाहिँ नि परमेश्वरको राज्यको हकदार हुँदैन भनेर लेखेको छ। तर अघि हामीले के सिक्दै थियौँ, आदममा चाहिँ त्यही स्वभाव छ नि त, मासु र के छ, रगतको छ, लडाइँ भएको भएको छ नि त। त्यसले चाहिँ कहिले पनि आत्माको कुरालाई जान्नु दिँदैन, त्यसले चाहिँ कहिले पनि नि परमेश्वरको योजनालाई चाहिँ जहिले पनि के भन्नु त्यसलाई धमल्याउनु खोज्छ, धमिलो बनाइदिन्छ त्यसले चाहिँ जहिले पनि, जहिले जहिले जहिले। अनि हामी कतिजना यो ठाउँमा नि हामीलाई शत्रुले कति बेसी हाम्रो योजनाहरू, परमेश्वरको योजनालाई चोरिदिएको छ, जो हामीले के गरिदियो, हाम्रो पहिला जीवनहरूमा हामीले बिताएको कुराहरूमा नि के भयो भन्नुहोस् त, त्यो धमिलो भयो त्यो समयहरू। तर प्रभुमा जब हामी फर्किन्छौँ, प्रभुले भन्नुभएको छ सलहले खाएको समय परमेश्वरले हाम्रो जीवनमा फर्काउन सक्नुहुन्छ उहाँले। आमेन। अनि बाइबलले यो पनि भनेको छ कि उहाँसँग चाहिँ एक दिन चाहिँ कति रहेछ, 1000 वर्ष भनेको छ नि त। 1000 वर्ष भनेको त कम्ता होइन है। तर 1000 वर्षमा हामीले गुमाएको समय, 1000 वर्ष त हामी बाँचेको पनि छैन, बेसी भनेको हामीले गुमाएको समय त्यो 40-30 वर्ष होला, कतिले कतिले 15-16 वर्ष होला। त्यो त प्रभुको लागि कति पनि होइन। यदि हामी साँच्चै हृदयले फर्किन्छौँ भने उहाँले रेस्टोर गर्नु सक्नुहुन्छ। आमेन। उहाँले पक्का नै रेस्टोर गर्नु सक्नुहुन्छ तपाईँले मेरो जीवनलाई। तर चुनाव चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ मैले त्यो आदमको स्वभावलाई चाहिँ पहिला त्याग्नुपर्ने हुन्छ। त्यो जुन चाहिँ शरीर पाएको थियो नि अघि आदमको स्वभावबाट प्रभुले यस्तो मजाले लेखेको रहेछ पहिलो कोरिन्थीको किताबलाई म पढिबस्दिनँ, तर यसरी लेखेको छ, उहाँले चाहिँ नि आत्माको पनि शरीर छ भनेर लेखेको छ। परमेश्वरले चाहिँ हरेक ठाउँमा नि उहाँले शरीर दिनुहुन्छ। आज कतिजना प्रभुसँग हिँड्नुहुँदै गर्दाखेरि तपाईँलाई लाग्दै होला, मैले प्रभुसँग हिँड्दै गर्दाखेरि नै मैले मेरो शरीरको सबै चिज गुमाएँ, मेरो जवानीपनलाई पनि मैले प्रभुसँग गुमाएँ, मैले इन्जोय गर्नुपर्ने चिजलाई पनि गुमाएँ। तर बाइबलले भन्दैछ एक दिन नि हामीले अनन्तमा पनि, हामी जब यो हाम्रो आँखा बन्द हुन्छ नि, हामी अर्को संसारमा आँखा खोलिन्छ नि, त्यहाँ पनि हामीले एउटा शरीर पाउँछौँ भनेको छौँ। आमेन। त्यहाँ पनि पाउँछ। यहाँ जति लस उता त्यति के हुन्छ, प्रफिट हुन्छ। आमेन। उता त्यति प्रफिट। मैले कमर्स पढेको, अनि कमर्स पढ्दाखेरि हामीले जहिले पनि सिकेको चाहिँ त्यही हो, इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भने यो एउटा शब्द छ है, लगानी गर्नु। अनि हामीलाई चाहिँ प्रोजेक्टमा के दिनुभएको थियो सरले भन्दै गर्दा चाहिँ, मास्टर्सको प्रोजेक्टमा के दिनुभएको थियो भन्दा चाहिँ हामीले चाहिँ सेयर किन्नु पर्थ्यो एउटा कम्पनीको सेयरलाई, जो तपाईँले स्टक एक्सचेन्जमा जानुभयो भने, अब यो शब्दहरू म चलाउँदैछु तर यो यसको सन्दर्भलाई म तपाईँहरूसँग सिकाउन चाहेको, बिएससी भन्ने हुन्छ अनि एनएससी भन्ने हुन्छ, एउटा सानो प्लेटफर्म छ अनलाइन, त्यसमा चाहिँ हामीले किन्नै पर्थ्यो एउटा स्टक, त्यसको चाहिँ हामीले पुरा स्टडी गर्नुपर्ने। अनि स्टडी गरे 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 अनि त्यो चाहिँ हाम्रो प्रोजेक्ट वर्क थियो। अनि त्यो चाहिँ हामीले एउटा स्टक किन्नुपर्ने आफ्नै पैसाले, अनि इन्भेस्ट गर्नुपर्ने। अनि इन्भेस्ट गरेर चाहिँ हामीले सरलाई भन्नुपर्ने, अब भाइभा हुन्छ नि त, भाइभा हुँदाखेरि चाहिँ सरले भन्थ्यो तैँले किन यो फल्ना फल्ना अब कम्पनीको स्टकलाई किनेको भनेर सरले भन्थ्यो। अनि हामीले चाहिँ भन्नुपर्ने, सर यो चाहिँ मैले किन किनेँ भन्दा चाहिँ मैले यसको सेयर ब्याकग्राउन्ड यो स्टडी गरेँ, मैले त्यसलाई यो देखेँ, मलाई यो लाग्यो फ्युचरमा चाहिँ यो कम्पनी डरलाग्दो बढ्छ, किनभने फ्युचरमा चाहिँ मान्छेहरू यो मागमा जान्छहरू भनेर गर्नु पऱ्यो है। अनि हामीले पनि स्टडी गरेँ, मैले पनि गरेँ, अनि मैले पनि एउटा कम्पनीको किनेँ प्रोजेक्टको लागि। फर्स्टमा त दामी थियो त्यो है, स्टडी पनि त्यसै राम्रो चाहिँ गरेको थिएन, किन्नु चाहिँ किनेँ, सरकोमा गयो। अन्त सरले भने किन किनेको भनेर सोध्यो सरले। अब आन्सर त दिनु पऱ्यो, अब त्यस्तो दिमागमा त स्टकको विषयमा त्यस्तो ज्ञान त छैन, तर सर मैले चाहिँ यस्तो यस्तो देखेँ, अब मैले मेरो रिजन्सहरू दिएँ सरलाई। सरलाई चाहिँ थाहा छ, अब सर त ज्ञानी हुनुहुन्छ नि त, उहाँ त त्यो वर्षमा 20-30 वर्ष त्यही जग्गामा गयो सरले, अब उहाँले इन्भेस्ट गरेको कारणले गर्दा उहाँलाई त सबै थाहा छ नि त। मुसु मुसु त हाँस्नु हुँदै थियो सरले, तर पनि बिचरा सरलाई माया लागेर होला मार्क्स त दिनुभयो राम्ररी। त अहिले मैले यसो स्टक एक्सचेन्जमा अस्ति चेक गरेको, लस भएर त 60 रुपियाँ कति रुपियाँ गुमाइसकेछ, रातो पो भइरहेको रहेछ। अस्तिसम्म त ग्रिन थियो, सबै लस भएछ। किनभने एउटा त मेरोमा ज्ञान थिएन त्यो स्टक मैले किन किन्यो भनेर, अर्को त मलाई जस्ट प्रोजेक्ट पास हुनुको लागि गरेको। अब यो भनेको चाहिँ रेकलेस भएको भनेको होइन मैले, तर अब गर्नु चाहिँ गरेको, तर अब ज्ञानै नभएको नि त्यसमा। त मैले भन्नु खोजेको चाहिँ यदि हामीले फ्युचरको कुरालाई बुझ्यो भने अहिलेको कुरालाई हामीले गुमाउनको लागि पनि हामी तयार हुन्छौँ। आमेन।
अहिले हामीले इन्भेस्ट गर्दै गरेको कुरा चाहिँ हामीलाई यदि हामी असुरेन्स छौँ कि फ्युचरमा चाहिँ यसको चाहिँ दामी भ्याल्यु हुन्छ भनिकन। अनि अहिले संसारमा चाहिँ नि सबैभन्दा धनी मान्छेहरू चाहिँ इन्भेस्टमेन्ट गर्ने मान्छेहरू हुन्छ, जसले चाहिँ स्टकहरूतिर इन्भेस्ट गर्छ नि, कम्पनीहरूतिर आफ्नो यति बेसी लगाउ गर्छ नि, किनभने कम्पनी जति बढ्छ त्यति प्रफिट उसले पाउँछ उसले लगानी गरेकोमा। त्यसरी नै हामीले पनि जति पनि हाम्रो जीवनमा हामी लगानी गर्छौँ, हाम्रो जीवनलाई प्रभुको कुरामा खर्चिनु दिन्छौँ, त्यो चाहिँ हामीले लगानी गरेको जस्तो हो नि त। अहिले त गोजीबाट पैसा गएको जस्तो देख्छौँ, तर आउनेवाला दिनमा नयाँ युगमा हामीले त्यसको इनामहरूलाई पाउँछौँ। आमेन। तर बाइबलले चाहिँ यो भन्दैछ कि दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 16 भन्छ, हामी हरेस नखाउँ, तर हाम्रो शरीर चाहिँ नि एभ्री डे मर्दै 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 जाँदैछ, बाहिरको शरीर चाहिँ, तर भित्रको मान्छे चाहिँ एभ्री टाइम रिन्युड हुँदै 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 जाँदैछ भनेको छ। आमेन। त्यो रिन्युड म्यान, अन्तिम आदम, जो हामी नि पहिलो आदमको स्वभावलाई चाहिँ नि जब म मार्छु, पहिलो आदमको स्वभावलाई चाहिँ नि जब म एभ्री डे मार्नलाई तयार हुन्छु, त्यो मार्दै गर्दाखेरि त कस्तो लाग्छ है, डिसिप्लिन आफूलाई गर्दै गर्दा कति साह्रो पर्छ नि त। तर त्यो डिसिप्लिन गर्दै गर्दाखेरि चाहिँ जति हामीले हाम्रो शरीरलाई मार्छौँ, भन्नुको मतलब चाहिँ शरीर तपाईँको मर्छ भनेको होइन, तर नि तपाईँले शरीरको कुरालाई गर्नु छोड्यो भने नि शरीरको पनि इच्छा छ नि त, तर शरीरको इच्छा चाहिँ जहिले पनि पापप्रति हुन्छ, पापैप्रति लान्छ, त्यसले मृत्युकै शक्तिद्वारा लान्छ। तर भित्र भएको तपाईँको आत्माको कुरालाई सुन्नु थाल्यो भने चाहिँ आत्माले चाहिँ शरीरलाई निर्मूल पार्नु कर लाग्छ। अनि त्यो पार्दै गर्दाखेरि चाहिँ तपाईँको शरीर चाहिँ मरेको जस्तो लाग्छ तपाईँलाई, एभ्री टाइम मारेको जस्तो नै फिल हुन्छ तपाईँलाई। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा महिमादेखि अर्को महिमा बढ्दै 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 जान्छौँ। आमेन। एउटा महिमादेखि आदमको स्वभावले चाहिँ के गर्यो भन्नुहोस् त, मृत्युको राज गर्दा नि उसको त्यो जुन चाहिँ ग्लोरी थियो नि घट्दै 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 आयो। खासमा त त्यसरी बनाउनु भएको थिएन प्रभुले, तर ऊ पापले गर्दाखेरि चाहिँ उसको त्यो जुन चाहिँ परमेश्वरसँग हिँड्ने त्यो जुन चाहिँ ग्लोरी थियो ऊभित्र, त्यो ग्लोरी चाहिँ घट्दै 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 गयो। अनि एक दिन के भयो भन्दा गर्दा उसको शरीरको मृत्यु भयो। तर अब हामी चाहिँ फेरि त्यसलाई एक्सचेन्ज गर्दैछौँ, हामी चाहिँ त्यसलाई उल्टा काम गर्दैछौँ। अब चाहिँ प्रभु यीशु ख्रीष्टको रगत र प्रभु यीशु ख्रीष्टको, त्यही कारण त प्रभुले भन्नुभयो रगत र उहाँको शरीर दिँदै गर्दाखेरि चाहिँ तिमीले चाहिँ यसलाई के गर्नु, लिने गर। अनि हामी जब त्यहाँबाट हामी लिन्छौँ, त्यो लिँदै गर्दा चाहिँ हामी के हुन्छ भन्दाखेरि चाहिँ अब आदमको स्वभावलाई चाहिँ ख्रीष्टको स्वभावले जित्दै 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 जान्छ। आमेन। अनि त्यो हामी चाहिँ फल हुँदैनौँ, तर यदि हामी आत्मा अनुसार डोर्‍यौँ भने चाहिँ हाम्रो चाहिँ महिमा त्यही कारण चेन्ज हुँदै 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 जान्छ भनेको छ। आमेन। हाम्रो चाहिँ ग्लोरी चेन्ज हुँदै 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 जान्छ। अहिले पनि शरीरमा पनि ग्लोरी चेन्ज हुन्छ, अहिले पनि त्यो चाहिँ हाम्रो स्वभावहरूमा देखा पर्छ। तर आदमको स्वभावले चाहिँ जहिले पनि हामीलाई कहाँ लान्छ भन्नु त, मृत्युमा लान्छ। अनि बाइबलले भनेको छ आदममा सबैजना के गर्छ, मर्छ है, तर ख्रीष्टमा चाहिँ जीवित हुन्छ भनेको छ। म यसलाई फेरि अलिकति पढ्न चाहन्छु। म पहिलो कोरिन्थीको किताब 15 अध्यायमा आउँदैछु। 26ले यसरी लेखेको छ, सबैभन्दा पछि नष्ट गरिने शत्रु मृत्यु हो भनेर लेखेको छ। अब मृत्यु चाहिँ नि एउटा यस्तो एउटा शत्रु भएको थियो, अब के भन्नु, त्यसले चाहिँ अब यति बेसी डोमिनेट गरिरहेको थियो हामी आदमको स्वभावमा हुँदा। तर प्रभु यीशु ख्रीष्टको स्वभावमा आयो भने चाहिँ के हुन्छ भन्दै गर्दाखेरि नि यहाँ यसरी मजाले लेखेको छ। यही 15 किताबकै 15कै अध्यायमा तपाईँ नि हामीले पढ्यो भने 54, म 54देखि पढ्न चाहन्छु। तर जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीलले अमरत्व धारण गरेको हुन्छ, तब लेखिएको त्यो कुरा पुरा हुन्छ, मृत्यु विजयमा निलियो। आमेन। यहाँ के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ नि अब हेर्नुहोस् ल, हामी नि मृत्युमा मात्रै नि बस्नु पर्दैन, तर नि यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ नि जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीलले अमरत्व धारण गरेको हुन्छ, तब लेखिएको त्यो कुरा पुरा हुन्छ, मृत्यु विजयमा निलियो। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। अब मृत्युको खिल चाहिँ के थियो भन्दै गर्दाखेरि नि त्यो चाहिँ मृत्युको खिल चाहिँ बाइबल के भनेको छ भने चाहिँ व्यवस्था थियो। मृत्युको खिल चाहिँ के थियो? व्यवस्था थियो। अब यो चाहिँ कुन चाहिँ व्यवस्था हो भन्दाखेरि चाहिँ नि यो मृत्युको खिलको व्यवस्था चाहिँ म तपाईँसँग फेरि अलिकति रोमीको किताब 8 अध्यायलाई पनि म तपाईँसँग पढ्न चाहन्छु। कुन चाहिँ व्यवस्था रहेछ?
यसरी लेखेको छ रोमीको किताब 8 अध्यायको 1बाट, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, जोहरू शरीर अनुसार होइन तर आत्मा अनुसार चल्दछन्। किनभने ख्रिस्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ। आमेन। अब यहाँ चाहिँ दुईटा व्यवस्था छ। अब हामी आदमकै स्वभावमा बस्यो भने चाहिँ कुन चाहिँ व्यवस्था रहेछ त्यसमा भन्दै गर्दाखेरि चाहिँ पाप र मृत्युको व्यवस्था रहेछ। त्यसमा चाहिँ हामी आदमको स्वभावमा हामी पाप गर्छौँ, अनि आदमको स्वभावमा चाहिँ पापको ज्याला के छ? मृत्यु छ। अब नि यो जुन चाहिँ ल भन्दैछ नि, यो पाप र मृत्युको ल, त्यो चाहिँ मृत्युको के थियो भन्नुहोस् त? खिल थियो। त्यो चाहिँ मृत्युको खिल चाहिँ नि बसिरहेको थियो तपाईँले हाम्रो जीवनमा। तर बाइबलले चाहिँ के भन्दैछ भन्दा चाहिँ यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, जोहरू शरीर अनुसार होइन तर आत्मा अनुसार चल्दछ भनेर लेखेको छ। अनि त्यसको 5 पदलाई पनि म पढ्दैछु। किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुराहरूमा, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्माद्वारा नियन्त्रित मन चाहिँ जीवन र शान्ति हो। आमेन। अब अर्को चाहिँ कुरा के भन्दैछ भन्दाखेरि चाहिँ नि, अब शरीरमा मन लगाउनु चाहिँ मृत्यु नै रहेछ, तर अझै अर्को कुरा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ 6 पदमा चाहिँ, तर पवित्र आत्माद्वारा नियन्त्रित मन चाहिँ जीवन र शान्ति हो। आमेन। अब पवित्र आत्माद्वारा हामी हिँड्नु थाल्यो भने चाहिँ हामी जीवनमा बढ्दो रहेछौँ त्यसमा चाहिँ। अनि हामी सबैलाई थाहा छ आत्माको फलहरू हामीले पढेको पनि छौँ। आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति है, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमहरू छ यसमा है। अनि जब हामी प्रेममा बढ्न थाल्छौँ, धीरज, पवित्र आत्माद्वारा चाहिँ नि परमेश्वरले हामीलाई नि धीरजमा बिस्तारै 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 डोर्याउन थाल्नुहुन्छ। अनि नि हामीले हरेक गर्दै गरेको कुराहरू चाहिँ नि हाम्रो लागि चाहिँ नि त्यो चाहिँ जस्ट एउटा काम मात्रै हुँदैन, जस्ट एउटा सर्भिस मात्रै हुँदैन, तर त्यो चाहिँ हामी बिस्तारै बिस्तारै आत्माले डोर्याउन थाल्यो भने चाहिँ त्यो चाहिँ हामीले आउट अफ डिभोसन गर्न थाल्छौँ। आमेन। हामी भित्रबाट ख्रिस्टको स्वभाव जब बिस्तारै आउँछ नि हामी भित्र, त्यो आउँदै गर्दाखेरि चाहिँ हामी के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामी भित्र भएको मृत्युको खिल निक्लिँदै, एकै दिनमा निक्लिँदैन, तर बिस्तारै बिस्तारै निक्लिँदै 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 जान्छ। अनि बाइबलले चाहिँ के भन्यो अघि हामीलाई भन्दाखेरि चाहिँ, त्यो चाहिँ कसरी हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि, मैले अघि तपाईँसँग 54मा पढेँ, सक्नुभयो भने, किनभने उनीहरूभित्र चाहिँ अनबिलिफ चाहिँ यति साह्रो डरलाग्दो थियो। अब विश्वासको विपरीत अविश्वास। अब अविश्वास तपाईँहरूले हाम्रो जीवनमा पनि छ भने कहिले काम हुँदैन, कहिले हुँदैन। प्रभु येशू ख्रीष्ट हिँड्नु न भयो, अरूको जीवनमा मिरेकलै भयो भने हामी भित्र अविश्वासलाई हामीले कतै कता राख्यौँ भने नि त्यसले च्यालेन्ज गरिहाल्छ विश्वासको कुरालाई। तर हामीले जुनै पनि कुरालाई विश्वास गर्नुपर्ने हुन्छ है प्रभुमा चाहिँ। अनि आशामा चाहिँ जहिले पनि निराशा लिएर आउँछ। आशाको विपरीत चाहिँ त्यसले जहिले पनि निराशा, निराशित जीवनलाई। अब्राहमको जीवनमा पनि नि शैतानले पुरा बेसी निराशापनलाई ल्याउन खोज्यो। तर रोमीको किताब 3 अध्याय अनि हामी 4 अध्यायलाई पढ्यो भने बाइबल के लेख्छ भन्दा चाहिँ आशाको विपरीत पनि, सरी, अविश्वासको विपरीत, तर इङ्ग्लिसमा चाहिँ अब यसमा अविश्वास भनेको छैन, तर होप भनेर लेखेको छ। तर त्यसको विपरीत पनि उसले के गरेछ भन्नुहोस् त, परमेश्वरमा आशा राखिबस्यो भनेको छ। अनि उसले त्यो आशालाई चाहिँ नि राख्दा राख्दा के भयो भन्दाखेरि अब्राहमको जीवनमा शरीर त मरिसकेको थियो, मरेतुल्य थियो भनेको छ शरीर चाहिँ। अब उसले न छोरा जन्माउनु सक्ने न के गर्नु सक्ने, तर परमेश्वरको प्रमिसलाई उसले पर्खिँदा पर्खिँदा के भयो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले ऊभित्र राख्नुभएको प्रमिसलाई, परमेश्वरले ऊभित्र परमेश्वरको राइट प्लानलाई राख्नु भएको चाहिँ उसले जब पर्खिनु सिक्यो नि, जब उसले आफ्नो शरीरलाई मार्नु सिक्यो नि, त्यो मार्दै गर्दाखेरि चाहिँ ऊभित्र परमेश्वरको प्लान पुरा भएको छ। अनि त्यो कुरालाई हामीले प्रष्टसँगले पढ्यो भने देख्छौँ इसहाकको जीवनमा है। तर त्योभन्दा अगाडि उसले कति बुद्धि लगाएको छ, आफ्नै बुद्धि लगाएको शरीर अनुसार। अनि अर्को चाहिँ प्रेम छ। अनि प्रेमको चाहिँ जहिले पनि विपरीत डर हुन्छ। तपाईँले हामी प्रेममा सिद्ध छैनौँ भने हामीलाई डर लाग्छ। मलाई पनि डर लाग्छ, प्रेमको सिद्ध हामी छैनौँ भने। सेवा आउँदा पनि डर लाग्छ, ला आज चाहिँ किन काम बिगारेको छ नि त, प्रफेटले देख्यो भने चाहिँ गयो, डर छ नि। आज त अगमवक्ता आउँदैछ अरे, छेत्छेती देख्छ भने त झन् काम बिगारेको छ भने कम त साह्रो पर्दैन है। तपाईँलाई भनेको होइन, मेरै जीवनको कुरा गर्दैछु है। हामीलाई साह्रो पर्छ नि।
किन अर्कोलाई छेदछेदै देख्छ, भरे देख्दियो भने त है आउनु पनि डर लाग्छ। त्यहाँदेखि सेवक आउँदै गरेको पनि डर डर लाग्छ। किन भन्दा त्यो केले राज पाएको छ भन्नुहोस् त? डरले। प्रेममा सिद्ध भएको छैन नि त प्रभुमा। कति चाहिँ फेरि झन् ल्यापाक ए जेसुकै भए पनि होस् भने यति साह्रो के भन्नु त्यसलाई, अब गति सारा भन्नु कि के भन्नु त्यसलाई, मतलब नहुने मान्छेहरू पनि आउँछ, केही छैन है। त्यस्तो मान्छेलाई पनि प्रभुले चेन्ज गर्नु सक्नुहुन्छ। आमेन। तर बाइबलले चाहिँ के भन्दैछ, हामीसँग चाहिँ के छ भने जहिले पनि लडाइँ छ हाम्रो बिचमा चाहिँ। अब मैले खास मेसेजलाई तपाईँहरूसँग यत्रो बुनाएर यताउता सबै लगेँ, मैले खास भन्नु खोजेको चाहिँ अब्रामको स्वभावबाट जन्मेको चिजले चाहिँ जहिले पनि आत्माको कुरालाई मार्नु खोज्छ। जहिले पनि अब्रामको स्वभावले, पहिलो आदम, सरी अब्राम भनेपछि मलाई क्षमा गरिदिनुहोस्, पहिलो आदमको स्वभावले चाहिँ जहिले पनि के गर्छ भन्नुहोस्, आत्माको कुरालाई मार्नु खोज्छ। तपाईँको विश्वासलाई, तपाईँको आशालाई, तपाईँको प्रेमलाई जहिले पनि मार्नु खोज्छ। अनि कति ठाउँमा सफल पनि भएको होला मार्नुको लागि। र त्यो सफलताको बिचमा पनि तपाईँ कतिजना, हामी यहाँ कतिजनाहरू आएको छौँ या त हामी जोडेको छौँ होला, तर पनि बस्नु पऱ्यो आज। प्रभुले बा के बोल्नुहुन्छ, के भन्नुहुँदैछ भन्ने नि म एउटा उसलाई सेयर गर्नु पऱ्यो। त्यो फोटोलाई पनि म लगाइ माग्नु पऱ्यो। अघि मैले एउटा फोटोलाई डाउनलोड गरेको थिएँ, त्यो चेसको यसलाई यो फोटो देख्नुहुँदैछ तपाईँले, इमेजलाई देख्नुहुँदैछ। म यसको एउटा, मैले अस्ति युट्युबमा त्यसै स्क्रोल गर्दै थिएँ, अनि स्क्रोल गर्दै गर्दाखेरि एकजना मान्छेले यसलाई एक्सप्लेन गरेको रहेछ, साँच्चीको घटना हो। अनि यसलाई एक्सप्लेन गरेको रहेछ। अब म नेपालीमा भन्दैछु है, उहाँले इङ्ग्लिसमा भनेको, उहाँले भन्नुभएको कुरा सेयर गर्दैछु। हाम्रो जीवनमा यसले निश्चय नै काम गर्छ भन्ने मलाई थाहा छ। यहाँ तपाईँले त्यो रातो देख्नुहुँदै गरेको छ शैतान हो है। अब मान्छे जस्तो छ, तर अब मानिलिनुहोस् त्यो चाहिँ के हो, शैतान। उतापट्टि चाहिँ एउटा मान्छे हो, एउटा केटा, यङ केटा छ। अनि माथिबाट चाहिँ त्यो स्वर्गदूत त्यो चाहिँ हेरिरहेको छ त्यो चेस गेमलाई। अनि तपाईँ कतिजनाले चेसको नलेज छ र नहुनेहरूलाई म एउटा भन्नु पऱ्यो, चेसमा चाहिँ राजालाई चाहिँ उनीहरूले ट्र्याप गरेर चाहिँ हल्लिनु पनि दिएन भने चाहिँ चेकमेट हुन्छ, भन्नुको मतलब गेम हारेको। राजालाई चाहिँ उनीहरूले जति सक्दो छ राजालाई नै खाने कोसिस गर्छ यो गेममा चाहिँ, राजालाई मार्ने कोसिस गर्छ। अनि यो चाहिँ 1800 समथिङ 654 कि कतिमा बनाएको रहेछ एउटा मान्छेले, रियल बनाएको। तर एक दिन चाहिँ नि एउटा म्युजियममा, लुभर भन्ने म्युजियममा चाहिँ प्यारिसमा रहेछ त्यो चाहिँ। अनि वर्ल्ड च्याम्पियन मान्छेहरूलाई अब उनीहरूले आफ्नो आफ्नो देशमा जित्यो, अनि उनीहरूलाई चाहिँ ट्रिप दिएको रहेछ, साँच्चीकै घटना हो। उनीहरूलाई चाहिँ अब म्युजियममा लगेको रहेछ, प्यारिसको म्युजियममा। अनि त्यसको बिचमा चाहिँ एउटा चेस, अब त्यसलाई ग्रान्ड मास्टर भन्छ, चेसमा डरलाग्दो खेल्ने मान्छे, आफ्नो जीवनै चेसमा दिने मान्छे पनि गएको थिएछ त्यहाँ। अनि यो पिक्चर चाहिँ नि वर्षौँ वर्षौँदेखि नि यसमा चाहिँ नाम चाहिँ के दिएको रहेछ यसलाई भन्दा चाहिँ चेकमेट भनेर दिएको रहेछ। भन्नुको मतलब चाहिँ यो केटा चाहिँ गेम हारिसकेको, यसमा यो चाहिँ इमेज दर्शाएको त्यहाँ आउने मान्छेहरूलाई, यो गेम हारिसकेको अनि यसको राजालाई चाहिँ सबैतिरबाट शत्रुले गरिसकेको। अनि भन्नु खोजेको चाहिँ शैतानले चाहिँ यो केटालाई के गरिसकेको छ, अब जितिसकेको छ भनेर त्यो वर्षौँ वर्षौँदेखि त्यो इमेज आएको। अनि यो ठुल्ठुलो वर्ल्ड च्याम्पियन मान्छेहरूलाई चाहिँ लगेको रहेछ प्यारिसमा घुमाउनु त्यो म्युजियममा। अनि त्यो जाँदै गर्दाखेरि चाहिँ त्यो चेस प्लेयरहरू चाहिँ, अब त्यो चेस प्लेयर पनि थियो त्यसमा। अनि एउटा ठाउँमा आइपुगेर यो इमेजलाई देखाएछ त्यहाँको गाइडले चाहिँ, अनि भनेछ यो चाहिँ यस्तो यस्तो इमेज हो, यो इमेजको नाम चाहिँ चेकमेट हो, अनि यसमा चाहिँ डेभिलले चाहिँ एउटा केटालाई जितिसकेको यो इमेज हो, अनि यो केटा चाहिँ यति साह्रो डेस्परेट छ, यसको चाहिँ यो जीवनमा के भइसक्यो, यसको योजना पनि सबै सक्यो, यसको उम्किने बाटो पनि छैन, सबै सकिसक्यो भनेर चाहिँ त्यो इमेजले दर्शाएको हो भनेर चाहिँ भनेर लेखेको रहेछ है त्यो इमेजमा। अनि लु अब हामी अर्को जग्गा जाउँ भनेर उनीहरू अर्को जग्गा गएछ। अन्त अलिक पर दुई तिनवटा स्टेपमा पुगेर अब उनीहरूले फर्केर हेरेको, त्यो जुन चाहिँ चेस खेल्ने मान्छे थियो, जो चाहिँ ग्रान्ड मास्टर थियो, उसको आफ्नो सारो जीवनै चेसमा दिएको, त्यो मान्छे चाहिँ आएकै थिएन अरे। अनि उनीहरू फर्केर गएछ। अन्त त्यो मान्छेले चाहिँ यसो पर गएको त उसले त त्यो पिक्चरलाई नै हेरिरहेको रहेछ अरे। अनि त्यो हेरिराख्दाखेरि चाहिँ त्यो गाइडले सोधेछ अरे, जाउँ हामी, हामीसँग बेसी टाइम छैन, अरू जग्गा पनि जानुपर्छ भन्दाखेरि चाहिँ त्यो मान्छेले भनेछ, मैले अघिदेखि यसलाई नोटिस गरेको, अनि यसमा चाहिँ लेखेको छ चेकमेट, भन्नुको मतलब त्यो केटाको जीवन सक्यो, अघिदेखि नोटिस गरेको। अन्त त्यो गाइडले भनेछ, हो मैले त्यो थाहा पाइहालेँ तिमी आएको देख्दाखेरि, तर अब हामीसँग टाइम छैन, हामी अरू जग्गा जाउँ भनेछ। तर उसले मजाले भनेर एउटा कुरा के, मेरो चाहिँ मैले सारो जीवन नै चेस खेल्नुमा दिएको हो। अनि मैले जब यो चेसलाई हेर्दै थिएँ, जब यो पिक्चरलाई मैले हेर्दै थिएँ, यो हेर्दै गर्दा चाहिँ नि मैले एउटा अचम्मको कुरा भेटाएँ भनेर।
अनि छक्कै पऱ्यो अरे, तिमीले के भेटायो यो कुरा भन्दाखेरि। अनि त्यसको नाम चाहिँ के लेखेको थिएछ त्यहाँ भन्दाखेरि चाहिँ शैतानले चाहिँ केटामाथि के गरेको, विजय गरेको, अनि अर्को चाहिँ चेकमेट भनेर। अनि त्यो ग्रान्ड मास्टरले भन्यो अरे, के चाहिँ यो तिमीहरूले नाम चेन्ज गर्नु, शैतानले केटामाथि जित्यो भने नाम चेन्ज गर, के होइन तिमीहरूले इमेजलाई चेन्ज गर भनेर। छक्कै पऱ्यो अरे, किनभने वर्षौँ वर्षौँदेखि आएको नि त त्यो चेकमेट भन्ने कुरालाई। अनि नि त्यो मान्छेले सोध्यो अरे, तिमीले चाहिँ के कुरा यस्तो ठुलो त्यहाँ देख्यौ भन्दाखेरि नि उसले स्टडी गर्दा गर्दा नि त्यो कुरालाई स्टडी गर्दा गर्दा चाहिँ नि उसले के पाएछ भन्नुहोस् त, त्यो केटालाई चाहिँ नि त्यो अब अलरेडी त्यो चेस गेममा सबै कुराले उसको राजालाई घेरेको, अनि सबै मान्छेले चाहिँ अब उसको राजाको चाहिँ केही छैन, मुभै छैन भन्ने कुरालाई त्यो अब दर्शाएको थिएछ। तर उसले मजाले भनेछ, यो इमेजलाई नि मैले हेर्दा हेर्दा स्टडी गर्दा गर्दा नि त्यो मेरो सबै त्यो उनीहरूको त थ्योरीहरू हुन्छ नि त, उनीहरूको आफ्नो आफ्नो प्लान हुन्छ नि त कसरी चलाउने भन्दा। अनि उसले हेर्दाखेरि चाहिँ के थाहा पाएछ भन्दाखेरि चाहिँ नि यो गेममा चाहिँ नि राजाको अझै एउटा मुभ छ भनेर, राजा अझै एकखेप सर्नु सक्छ भनेर, यो केटा चेकमेट भएको छैन भनेर। अनि नि छक्कै परेछ उनीहरू। अनि नि यो जुन चाहिँ त्यो यो चेकमेट भन्ने यो कुरा छ, अब अघिसम्म चाहिँ के थियो भन्नु त्यो इमेजमा शैतानले नै सबै कुरा सकिदिइसकेको। आदमको स्वभावमा पनि हेऱ्यो भने, अब आदमसँग जोड्न चाहन्छु, आदमको स्वभावमा हेऱ्यो भने पनि नि उसको जीवनको नि सबै त्यो मुनिबाट आउने हाबिलको लाइनेजलाई नै मारिदिइसकेको थियो। यसो हेर्दा चाहिँ चेकमेट जस्तो देखेको थियो सबै कुरा। तपाईँले भने शैतानसँग चाहिँ के छ भन्नुहोस् त? स्किम छ। शैतानसँग चाहिँ के छ? स्किम छ, युक्ति छ त्योसँग। तर परमेश्वरसँग चाहिँ तपाईँ नि मेरो जीवनको प्लान छ। आमेन। आज कतिजना तपाईँलाई लाग्दा होला अब त म सक्यो भनेर, नसुर्ताउनुहोस्। यो गेमसँग जोडेँ मैले, राजाको अझै एउटा मुभ छ। आमेन। राजा अझै सर्नु सक्छ, राजा हारेको छैन। उहाँ आफ्नो थ्रोनमा हुनुहुन्छ, उहाँ आफ्नो सिंहासनमा हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ। उहाँसँग चाहिँ तपाईँ नि मेरो जीवनको योजनाहरू छ। अनि उहाँसँग चाहिँ नि उहाँको योजनामा चाहिँ नि तपाईँ नि मेरो जीवनको नि फ्युचर छ, अनि त्यहाँ चाहिँ हाम्रो जीवनको आशाहरू छ। आमेन। आशा लुकेको छ, निराशाले पक्रेको छ, तपाईँको जीवन यस्तो भइराखेको छ। तर हाम्रो राजासँग, हाम्रो प्रभु येशू ख्रीष्टसँग योजना छ तपाईँले मेरो जीवन। हामीलाई कतिचोटि नि हाम्रो जीवनमा हामी हारेको जस्तो लाग्छ, हामी सकेको जस्तो लाग्छ। म आफै मेरो जीवनमा पनि म अनुभव गर्ने गर्छु, मैले मेरो जीवनलाई सकिए जस्तो लागेको थियो एक समयमा, तर नि अहिले फर्केर हेर्छु, जब हामी समर्पण गर्छौँ नि हाम्रो जीवनलाई प्रभुतिर दिन्छौँ, राजाले चाहिँ अझै पनि काम गर्नु सक्नुहुन्छ। आमेन। उहाँले बनाउन सक्नुहुन्छ, तपाईँको जीवनलाई रिपेयर गर्नु सक्नुहुन्छ। यो कुरा भन्दै गर्दाखेरि नि मैले यो हप्ताभरि प्रभु मसँग स्ट्रङली बोल्नु भएको थियो। यस्तो व्यक्तिहरू आउँछ जसले सोचेको छ आफ्नो जीवनलाई सक्यो भनिकन। मलाई थाहा छैन यो मैले कसरी प्रस्ट्याएर भन्नु पनि सकेँ या सकिनँ, तर हाम्रो जीवनमा नि प्रभुको ठुलो योजना छ। कतिजना तपाईँहरूले आफ्नो जीवनको योजनालाई धमिलाउनु हुँदैछ, तर प्रभुले त्यो योजनालाई जब तपाईँ नि हामीले दिन्छौँ, प्रभु लु मैले सकिनँ भनेर जब तपाईँ नि हामीले सबमिट गर्छौँ नि प्रभुलाई, प्रभुले बनाउन सक्नुहुन्छ। आमेन। प्रभुले बनाउनुहुन्छ, उहाँले बनाउनु भएको छ। बाइबलमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट हिजो आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। उहाँले बनाउनु सक्नुहुन्छ। यो कुरा भन्दै गर्दाखेरि म यस्तो कुरालाई अनुभव गर्छु मेरो जीवनमा। आज कतिजनाको भत्किसकेको कुरालाई प्रभुले रेस्टोर गर्नुहुँदैछ, साँच्ची नै रेस्टोर गर्नुहुँदैछ प्रभुले कतिजनाको भत्किएको जीवन। हामीलाई थाहा छैन हाम्रो जीवन ठिकै छ भने हामी आएको छौँ, तर यस्तो व्यक्तिहरू पनि छ जसले सोचेको छ मेरो जीवनमा अब म सक्दिनँ होला भनिकन, तर प्रभुले तपाईँको जीवनलाई रेस्टोर गर्नु सक्नुहुन्छ। आमेन। प्रभुले सक्नुहुन्छ। आदमको स्वभावमा नि मृत्युले राज्य गरिरहेको थियो, कहिले पनि मान्छेले नि प्रभुसँग रिकन्साइल हुने ठाउँ नै पाएको थिएन। तर त्यही स्वभावलाई लिएर एकजना व्यक्ति आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि, अनि उहाँको नाउँ चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनि उहाँले चाहिँ नि त्यो मासु र रगतको स्वभावलाई नि उहाँ हामी जस्तो बनिकन मृत्युमा जानुभयो, किनभने उहाँलाई थाहा थियो म सक्दिनँ भनिकन त्यो मृत्युको शक्तिलाई जित्नुको लागि। त्यो व्यवस्थाको खिल्नी कहिल्यै उखिन सकेको थिएन, तर प्रभु येशू ख्रीष्ट उहाँ हाम्रो निम्ति व्यवस्थाको अन्डरमा आउनुभयो अनि उहाँ श्रापित बनिनु भयो।
उहाँलाई नि हामीले गरेको सबै पापको दोष लाग्यो। उहाँलाई नि मैले नराम्रो गरेको कामको, मैले सोचेको विचार सबै दोष उहाँलाई लाग्यो। अनि अस्ति मैले एउटा वचनलाई सुन्दै थिएँ हाम्रो तल जसमा गौतम दाजुले सेयर गर्नुभएको थियो त्यो वचनलाई। अनि उहाँले भन्नुहुँदै थियो, जहिले पनि मलाई क्रुस हेर्न दिनुहोस् प्रभु, किनभने त्यो क्रुसलाई हेर्दै गर्दाखेरि चाहिँ म जहिले पनि आफूले ऋणी भेटाउँछु भनेर उहाँले यति साह्रो शक्तिशाली लाग्यो मलाई त्यो वचन। हामीले क्रुसलाई नहेरेर हामी आफ्नै बाटो हिँड्दै गर्दाखेरि नि हामीले कहिले आफूलाई ऋणी भेटाउँदैनौँ। अनि नि हामीले नि कतिचोटि नि प्रभुको योजनालाई हामीले धमिलाएको छौँ, मैले धमिलाएको छु मेरो जीवनमा। तर हामी जब फर्किआउँछौँ प्रभुले हामीलाई रेस्टोर गर्नुहुन्छ। आमेन। रेस्टोर गर्नुहुन्छ। समय लाग्छ, तर जब हामी पर्खिन्छौँ, कुमालेलाई गर्नु दिन्छौँ, त्यो गर्दै गर्दै दुख्छ, पोल्छ, साह्रो पनि पर्छ, तर प्रभुले हाम्रो जीवनमा निश्चय नै उहाँको प्लान अनुसार हामीलाई बनाउनुहुन्छ। आमेन। उहाँले हामीलाई रेस्टोर पनि गर्नुहुन्छ। यदि हामी फर्किन्छौँ भने चाहिँ उहाँले निश्चय नै रेस्टोर गर्नुहुन्छ प्रभुले हामीलाई। आज यो सन्देश म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यदि हामी आदमको जीवनमा हामी जिउँदै थियौँ भने, या त हामीले जिउँदै गर्दाखेरि हामीले हराएको आजको जीवनसँग तपाईँले भन्नुहुँदैछ होला, मैले त मेरो सबै कुरा गुमाएँ, सबै कुरा हराएँ भन्नुहुँदैछ होला। तर नि परमेश्वरसँग चाहिँ नि अर्को प्लान पनि थियो। परमेश्वरले चाहिँ सेतलाई खडा गर्नु आँट्नु भएको थियो। आमेन। हाबिल मर्दै गर्दाखेरि परमेश्वरले सेतलाई खडा गर्नुको लागि उहाँसँग योजना थियो, उहाँसँग प्लान थियो। अनि आज हाम्रो जीवनमा पनि हामीले कतिवटा कुरा मरेको जस्तो लाग्दैछ भने, लु हामी यो सोचौँ कि हाम्रो जीवन सकि नै सकेको छ भनेर हामीले सोचेको छौँ भने पनि प्रभुसँग फेरि पनि एउटा नयाँ प्लान छ। आमेन। प्रभुले रेस्टोर गर्नु सक्नुहुन्छ तपाईँले हाम्रो जीवनलाई। म यसरी कहिले पनि बोल्दिनँ है, तर मलाई आज कुनै किन मलाई यति बेसी प्रभुको उपस्थितिलाई मैले फिल गरिरहेको छु मेरो जीवनमा। पाउलले यसरी भनेको छ, मैले पढ्दै थिएँ कोरिन्थीको किताबले, उसले भनेको छ, म चाहिँ प्रेरितहरूमा सबैभन्दा सानो हो, म चाहिँ पापीहरूमा सबैभन्दा चिफ हो, तर प्रभुले दिनुभएको अनुग्रहले जे छु म त्यही छु भनेर बाइबलमा लेखेको छ। अनि मैले परिश्रम गर्दैछु भनेर पाउलले लेखेको छ नि। मेरो जीवनमा पनि म तपाईँलाई यो कुरा सेयर गर्न चाहन्छु। मलाई लाग्छ भन्दैन, तर म यो कुरालाई मानिलिन्छु, म सबैभन्दा पापीमा चिफ हो। यो म त्यसो भनेको होइन, तर नि प्रभुले मलाई अनुग्रह दिनुभयो अनि त्यो अनुग्रहमा आज म उभिरहेको छु। अनि प्रभुले दिनुभएको अनुग्रहमा मलाई जे काम दिनुभएको छ म अब चाहिँ फेथफुली गर्न चाहन्छु, त्यसलाई फेथफुली पुरा गर्न चाहन्छु। एकैछिन हाम्रो आँखालाई बन्द गरौँ।